बाबा आमा भनेको त त्यतिखेर चाहिँ मलाई बाबाले फोन गर्नु हुँदैन, फोन गरेर छोरी भोकै बसेको छ होला भनेर भन्नुभयो।
आमाको लास पनि छुन मिल्दैन त
त्यसो भन्नुहुन्छ?
भनेपछि उही आमाले जन्म दिँदै उही आमाको लास छुन नमिल्ने कस्तो यो मेरो समाज।
के भन्नुहुन्थ्यो बाबाले चाहिँ?
बाबाले चाहिँ राम्रोसँग गरेर खानुपर्छ भनेर, अब तिमीहरू कहाँ छौ होइन, खाना पठाइदिन्छु पनि भन्नुभयो।
त्यसो समेत भन्नुभयो?
जति सक्दो विदेश नजाऊ, जति दुःख गर्नुपर्छ दुईजना मिलेरै गर्नु। उहाँले भन्नुहुन्छ नेपालमा बसेर कति दिन पुग्छ, तर म त भन्छु दाइ जति दुःख गर्नुपर्छ दुईजनाले गर्नु। अहिले छैन त के हो पछि होला। पैसा नभएपछि यस्तो लाउँछु यस्तो खान्छु भनेर पैसा कहाँबाट आउँछ त? अब दुवैजनाले कमाउने भएपछि कमाएपछि राम्रै लाम्ला राम्रै खाम्ला दाइ। अब त्यस्तै हो दाइ।
आजदेखि त हाम्रो समाज हाम्रो पट्टिको लागि सबै मरिस् त भनेर मेरो कपडा सपडा जलाएर नागरिकता सागरिकता पोलिदिएर।
उहाँले अर्कै आफ्नै जातको बिहे गरेको भए दाइ आज आफ्नो आमासँग बस्नुहुन्थ्यो दाइ। छोरा मान्छे रुनु हुँदैन भन्छ, छोरा मान्छे रुनु हुँदैन। तर मैले मेरो बुढालाई एक्लै बसेर रोएको धेरै देखेको छु। आमा भनेको दाइ दुःख पर्दाको औषधि रहेछ। आफूलाई दुःख पर्दा आमाको एक मुस्कानले पनि दाइ पीडाहरू सबै जाँदो रहेछ दाइ। आमा भनेको त्यस्तो चिज रहेछ।
यो बजारमा त हजार नहुँदैन काम छैन त, हजारको नोट भएपछि बजार छ। यो रहर मात्रै भएर काम छैन त, यो सहरमा त अब पैसा पनि चाहिँदो रहेछ।
कि सार्की भन्ने दाइ जातै होइन र, हामी सार्कीहरूको जात हुँदैन र दाइ।
अझ एउटा केटाले म तँलाई माया गर्छु भन्छ, भोलि त्यही केटाले उसको शरीर सुम्पिसकेपछि त वेश्याको उपनाम दिइदिन्छ।
त्यो पुरै ब्लेडले काट्नुभयो?
हजुर, उसकै नाममा काटिरहेको छु दाइ। अझ यो भागभरि धेरै छ दाइ।
4 दिन तपाईँहरू जङ्गलमा बसिसकेपछि के गर्नुभयो, कहाँ जानुभयो?
त्यसपछि चाहिँ बाबाहरूले फोन गरेर आइज हाम्रै घरमा बस भन्नुभयो, तर मैले मानेन दाइ। उहाँको आफन्तहरूले अब तँलाई डुमिनी लग्दा कस्तो फिल भएको छ भन्दिने, त्यस्तो भन्दिने।
सिधै त्यस्तो भन्नुहुन्छ?
अब त्यस्तो भन्दा हामीलाई पनि त नराम्रो लाग्छ नि।
मेरो आमा गुमाउँदाखेरि मैले चाहिँ भगवान्सँग प्रार्थना गरिरहेको छु, बास लास छुन पाऊँ, एउटा छोराको कर्तव्य निभाउन पाऊँ।
भविष्यमा चाहिँ तपाईँलाई आफ्नो सन्तानले हाम्रो जात के हो भनेर प्रश्न सोध्यो भने तपाईँ के जवाफ दिनुहुन्छ?
अब दाइ मलाई मेरो सन्तानलाई दाइ यस्तो जात हो भनेर भन्न सक्ने क्षमता छैन।
मैले छोएको अब उनीहरूलाई पानी छुँदैन रे दाइ। बाबा त बितिहाल्नु भयो दाइ।
समयले तपाईँलाई आफ्नै आमाबाट टाढा बनायो। आज तपाईँले छोएको समेत नचल्ने भनेपछि यो समय त धेरै बलवान रहेछ है।
अब मैले छोएको आफ्नै जन्म दिएको आमाले मैले छोएको पानी चल्दैन रे। मेरो दिदीबहिनीहरूले नि खानु, अब मेरो दिदीबहिनीहरूको हातबाट भाइटिका पनि लाउनु पाऊँ।
माया जिउने सास र आश दुवै रहेछ दाइ। आज उहाँ माया गरेको मान्छे साथमा हुनुहुन्छ त म बाँचेको छु नि दाइ, म यो संसारमा छु नि दाइ। अब उहाँको आफन्तले भन्दा छोडेर आइज भन्दा उहाँले छोडिदिएको भए आज म यो संसारमा कहाँ हुन्थेँ त दाइ। माया भनेको जिउने आश र सास दुवै रहेछ दाइ।
दुवैजनालाई स्वागत छ हाम्रो पोडकास्टमा।
नमस्ते,
सन्चै हुनुहुन्छ नि?
सन्चै छ दाइ।
सन्चै।
सुरुवातमै हजुरहरू दुवैजनाको परिचयबाट जाउँ न। हजुरकोबाट जाउँ पहिला।
मेरो नाम चाहिँ पूजा सार्की, मेरो घर चाहिँ ठुलेबेरी नगरपालिका 6 वडा नम्बर 6 मा दुर्गाउँ डोल्पा।
हजुरको चाहिँ?
मेरो नाम चाहिँ मानबहादुर रोकाई, घर चाहिँ डोल्पा, त्यही हो दाइ,
हजुरहरूको चाहिँ घर नजिक नजिकै हो, एउटै गाउँमा हो?
एउटै गाउँमा। हजुर।
जस्तो तपाईँहरूले मलाई म्यासेज गर्नुभयो पहिला, हाम्रो चाहिँ यस्तो यस्तो दाइ भनेर तपाईँले मलाई म्यासेज गर्नुभएको थियो पहिला।
हजुर हजुर
खास तपाईँहरूको चाहिँ अन्तर्जातीय विवाह होइन, त्यसपछि चाहिँ तपाईँहरूलाई परिवारले स्वीकारेन, त्यसपछि अहिले तपाईँहरू काठमाडौँमा दुईजना हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरूलाई चाहिँ किन के कारणले चाहिँ परिवारले स्वीकारेन?
त्यस्तै अब जात, सानो जातको बिहे गर्यो भनेर, सानो जातको बिहे गर्यो भनेर अब त्यस्तै भनौँ न, अब गाउँबाटै नै निकालिदियो भनौँ न घर परिवारले।
तपाईँ आफै निस्केर आउनुभएको कि गाउँबाट निकालेको? अलिकति कुरा स्पष्ट बनाइदिनु।
जस्तै अब म चाहिँ गाउँमा गइसकेपछि त अब आफन्तहरूले गाउँमा नछिर निकालिदिन्छु भन्नुभयो नि त। त्यही भएर अब गाउँमा गएर यताउति गर्नुभन्दा म आफै नै निस्केर आएको।
कति समय भयो तपाईँहरूको विवाह भएको चाहिँ?
हाम्रो बिहे भएको चाहिँ दाइ 9 महिना भयो।
9 महिना भयो।
9 महिना भयो। हामी चाहिँ बिहे गरेर चाहिँ यहाँको आएको चाहिँ होइन।
कहाँ जानुभयो?
हामी बिहे गरेर चाहिँ अब जङ्गलमा गएर बस्यौँ दाइ।
जस्तो तपाईँले भन्नुभयो अरू बिहे गरेपछि घरमा भित्रिन्छन्, तपाईँहरू जङ्गल जानु गएँ भन्नुभयो होइन?
हजुर।
कसरी चाहिँ के कारणले तपाईँहरू हुन त अन्तर्जातीय विवाह घरमा स्वीकार गर्नु भएन होला, तै पनि तपाईँहरू अरू बाटो पनि त थियो होला नि त। अलिकति कुरा बुझिएन क्या तपाईँको कुरा अनुसार चाहिँ।
अरू बाटो अब दाइ अरू बाटो अप्नाउने ठाउँ पनि थिएन। अब जाम जङ्गलतिर बसौँ, अब एक हप्ता जति बसौँ, त्यसपछि अब घर परिवारले स्वीकार्नुहुन्छ कि भन्ने आश थियो। अब घर परिवारले नस्वीकारेपछि त्यसपछि हामी जङ्गलै जङ्गल चाहिँ अब भागेर चाहिँ हामी फेरि काठमाडौँसम्म आयौँ।
तपाईँहरूको कति समय लभ पर्यो र बिहे भयो?
हाम्रो 2 वर्ष
2 वर्ष लभ पर्यो।
2 वर्ष लभ पऱ्यो। योभन्दा अगाडि मैले अर्को बिहे पनि गरेको थिएँ।
अर्को बिहे नै गर्नुभएको थियो?
हजुर,
बिहे नै गर्नुभएको कि लभ मात्र?
बिहे नै गरेको थिएँ।
अनि के के कारणले तपाईँको त्यो बिहे छुट्यो?
मेरो आफ्नै जातसँग बिहे गरेको थिएँ। त्यो चाहिँ म काठमाडौँ बस्थेँ पहिला पनि, काठमाडौँ बस्थेँ, इन्डिया गएको थिएँ। अनि त्यतिखेर चाहिँ आफ्नै अङ्कलले लगिदियो उसलाई।
कति समय टिक्यो तपाईँको विवाह?
4 वर्ष।
4 वर्षपछि पनि अङ्कलले किन लैजानु भयो त?
खै थाहा भएन त्यो त।
कि तपाईँहरूको सम्बन्धमा खटपट थियो र उहाँलाई दुःख थियो र उहाँ अङ्कलले लैजानु भयो?
त्यस्तो केही थिएन दाइ, त्यस्तो त केही पनि थिएन। म घरमा त्यति बस्दैन थिएँ, इन्डिया बसेको थिएँ। 6 महिना 1 वर्ष जति इन्डिया बसेँ। त्यसपछि आएर 1 वर्ष जति काठमाडौँ बसेँ। घरमा चाहिँ लगिसकेको रहेछ उसले। अब लग्यो, त्यस पहिलाबाट बुढीकोबाट चाहिँ छोरी पनि छ।
छोरी पनि छ?
हजुर।
अहिले कोसँग छ छोरी?
अहिले म उसँग बिहे नगर्नेसम्म मसँगै थिएँ। जब मैले उसँग बिहे गरेँ त्यसपछि उसले लगिसक्यो भन्न छ। मैले त त्यस्तो अब त्यहाँ थाहा पनि पाएको छैन। घर त्यो उसको मम्मीले चाहिँ फोन गरेर तल लगिसक्यो तपाईँको छोरी चाहिँ भन्नुभएको थियो।
जस्तो मैले पूजालाई सोध्न चाहेँ, उहाँको चाहिँ विवाह भइसकेको भन्ने तपाईँलाई थाहा थियो कि थाहा थिएन?
थाहा थियो मलाई।
तर उहाँको त एकचोटि विवाह भइसकेको, फेरि यस्तो मान्छेसँग तपाईँले चाहिँ अनि एकचोटि विवाह भइसकेको मान्छेसँग के सोचेर फेरि तपाईँ लभ गर्नुभयो त?
मैले अब लभ पढ्नुभन्दा अगाडि चाहिँ उहाँको र मेरो भेट भएको थियो। अनि त्यहाँबाट चाहिँ उहाँले मलाई भन्नुभयो म तिमीलाई मन पराउँछु भनेर। अनि मैले चाहिँ अब त्यस्तै एक वर्षसम्म चाहिँ वास्तै गरेन मैले उहाँलाई पनि। उहाँ मेरो घरबाट पनि भन्नुभयो कि ऊ चाहिँ अब बिहे गरेको मान्छे, उसको छोरी पनि छ, अब तैँले राम्रोसँग सोच्नुपर्छ, तँ त हाम्रो अरूले बिहे गरे पनि तैँले राम्रोसँग पढ्नुपर्छ भन्नुहुन्थ्यो बुवा मम्मीले चाहिँ। अनि हामीले चाहिँ अब एक वर्षसम्म मैले उहाँलाई वास्ता पनि गरेन होइन। एक वर्षपछि चाहिँ त्यस्तै भयो कि गाउँमा अब नभएको कुरा चाहिँ गाउँमा गरिदिने कि यसले यस्तो गर्छ, यसले यस्तो गर्छ भनेर नभएको कुरा चाहिँ सुनाइदिने कि गाउँमा। त्यसपछि चाहिँ हामी बिहे गर्नु बाध्य भयौँ दाइ।
तपाईँहरूको कसरी लभ परेर तपाईँहरू चाहिँ एक अर्का बिना बाँच्नै नसक्ने भएर बिहे गर्ने अवस्थामा पुग्नुभयो?
हामी चाहिँ अब एउटै गाउँमा, अब पहिला चाहिँ म उहाँलाई चिन्दैन थिएँ। म पहिला फुपूको घरमा बसेर पढेँ। पछि चाहिँ म फुपूको घरबाट आफ्नो घरमा गइसकेपछि चाहिँ म त्यहाँ 8सम्म चाहिँ उता हाम्रो गाउँदेखि अर्को स्कुलमा पढ्न जानुपर्छ कि, त्यहाँ पढ्दा पढ्दै उहाँसँग चाहिँ लभ पऱ्यो मेरो।
लपरेपछि मैले चाहिँ भनेँ होइन, तपाईँको बिहे भइसक्यो, तपाईँको छोरी पनि छ, अब मेरो त तपाईँसँग जात पनि मिल्दैन होइन, अब म के भनौँ त, तपाईँले नै मरिहत्ते गर्नुहुन्छ भने। अब मैले एक वर्षसम्म चाहिँ वास्ता पनि गरेन कि उहाँलाई। अब हाम्रो जात पनि मिल्दैन, जात नमिलेपछि अब उहाँको घरबाट पनि दबाब आउँछ नि त मलाई। दबाब आइसकेपछि अनि पछि चाहिँ हामी दुईजना हाम्रो गाउँमा दसैँमा यस्तो मेला लाग्छ कि, दसैँमा मेला लाग्छ। अनि त्यसपछि हामी चाहिँ एक ठाउँमा हाम्रो घरदेखि उतापट्टि एउटा बस्ने ठाउँ छ कि, बस्ने ठाउँ छ, त्यहाँ भेटेर चाहिँ अब उहाँले चाहिँ भन्नुभएको होइन, मैले चाहिँ अब गाउँबाट यस्तो कुराहरू आउँछ कि अब नभएको कुरा चाहिँ भनिदिने कि गाउँमा अब यस्तो गर्छन् यस्तो गर्छन्, फलानाको छोरी यस्तो, फलानाको छोरी यस्तो भनेर मेरो बुवा मम्मीको इज्जत धेरै जानुभन्दा मैले सोचिसकेको थिएँ कि। अनि त्यसपछि मैले उहाँलाई भनेँ होइन, अब हामी बिहे गर्नुपर्छ।
कसले तपाईँले चाहिँ बिहे गर्नुपर्छ भन्नुभएको?
हजुर, मैले भनेँ अब हामी बिहे गर्नुपर्छ भने मैले। अनि उहाँले चाहिँ एक दुई पटक चाहिँ सोच्नुभयो होइन, अब तिमी पढ्दैछौ पढ, अनि पढेर पछि एससी दिएपछि बिहे गरौँला त भन्दै हुनुहुन्थ्यो उहाँले। अब मैले चाहिँ अब मानेन कि अब यस्तो हुन्छ होइन गाउँमा। हाम्रो त्यो बिहे हुनुभन्दा अगाडि पनि कुरा भएको होइन, उहाँहरू राखेर हाम्रो बुवाहरू राखेर हजुर हजुर कुरा भएको थियो।
ए दुई पक्ष बिच फ्यामिली नि कुरा भएको थियो।
अनि त्यो कुरा भइसकेपछि हामीले त्यस्तै एक महिनासम्म फोन पनि गरेनौँ। अब फोन पनि नहुने, अब यस्तो मेसेन्जर अब फेसमा पनि कुराकानी नहुने भइसकेपछि पछि चाहिँ अब मैले हाम्रो दिदी, मेरो साइली दिदी बिहे गर्नुभएको छ, अब छोरीलाई लिएर त्यो दसैँमा घर जानुभएको थियो कि माइतीमा जानुभएको थियो। अनि मैले उहाँको, मेरो त मम्मीले सिम पनि भाँचेर मोबाइल पनि आफूले राख्नु भएको थियो, मलाई मोबाइल दिनुहुन्थेन, तैँले मोबाइल चलाइस् भने अनि तेरो त म हातमा हात दिन्छु भनेर भन्नुभएको थियो। अनि मैले ती एक महिनासम्म मैले मोबाइल पनि छोएन, अनि सिम पनि थिएन मेरोमा।
तपाईँहरू दुईजनाको एक महिनासम्म कुरा भएन?
अह मसँग अब त्यो फोन नभइसके त कहाँबाट भेट हुनु।
भेट हुन्थ्यो कि हुन्थेन?
पछि चाहिँ मैले दिदीको मोबाइल मागेर अनि उहाँले चाहिँ भन्नुभएको रहेछ कि उहाँको बहिनी थियो नि त एउटा, मसँग मभन्दा एक ब्याच पछाडि पढ्थ्यो। अनि उसले चाहिँ भन्यो कि एकचोटि फोन गरिदिनु रे। अनि ऊ चाहिँ अब हात काटेर के गरेर के गरेर यस्तो यस्तो भएको छ, अनि तिमीले फोन गरेनौ भने सायद मर्छ होला भनेर भन्यो होइन त्यो बहिनीले। अनि म चाहिँ यस्तो तनावमा परेँ कि दाइ, अनि अब फोन गर्नुपर्छ भनेर अनि दिदीको मोबाइल मागेँ होइन। मैले दिदीलाई ढाँटेर मोबाइल मागेँ, दिदी एकछिन मोबाइल दिनु न, म फेसबुकमा फोटोहरू पोस्ट गर्छु हिजो खिचेको भने, त्यो फोटोहरू पोस्ट गर्छु भनेर मोबाइल मागेँ। अनि दिदीले पनि दिनुभयो। मम्मीहरू हुनुहुन्थेन, मम्मीहरू उता अङ्कलको घरमा जानुभएको थियो। मोबाइल मागेँ अनि मैले उहाँलाई, उहाँको नम्बर मलाई पहिले नै कण्ठ थियो, मैले त्यो नम्बर हानेर फोन गरेँ। फोन गरिसकेपछि उहाँ एक्कासी रुनुभयो कि, अनि रुनुभयो। मैले अब किन रुनुहुन्छ होइन, अब यता अब दुईपट्टिको मान्छे राखेर कुरा पनि गरिसक्यौँ, अनि किन रुनुहुन्छ, अब यति छोड्नै सक्नुहुन्न भने अब हामी बिहे गर्नुपर्छ भने होइन मैले। अब मेरो घरबाट त दाइ भन्नुहुन्थ्यो, धेरै सम्झाउनु भयो मेरो घरबाट। अब उसको छोरी पनि छ, उसले पहिला बिहे पनि गरेको हो, अब
किनकि तपाईँलाई त धेरैले मूर्ख पनि भन्यो होला नि, किनकि बिहे भइसकेको पुरुषसँग तपाईँ जाँदै हुनुहुन्थ्यो, बिहे गर्दै हुनुहुन्थ्यो होइन, मन पराउनु भएको थियो, तर समाजले हेर्ने दृष्टिकोण त फरक हुन्छ नि त, किनकि तपाईँ त भर्खरको उमेरको पनि हुनुहुन्छ।
हुन्छ अब तँ राम्रोसँग पढ, तर अरू बहिनीले राम्रोसँग नपढे पनि तँ राम्रोसँग पढ, अब तैँले नै राम्रोसँग पढेनस् भने हामीले के गर्ने हो, अब एउटा भाइ छ, तँ मात्रै छस्, मभन्दा पछिको बहिनीले पनि बिहे गरिसकेको थियो कि, बिहे गरेर अनि म मात्रै हो नि त दाइ, म अब बिहे गर्न म र भाइ मात्रै हो नि त बाँकी। अब मैले अब तँ राम्रोसँग पढ भन्नुहुन्थ्यो, बुवाले त यस्तै भन्नुहुन्थ्यो, अब राम्रोसँग पढ, तँ राम्रोसँग पढेपछि त्यस्ता केटाहरू धेरै आउँछन् भन्नुभयो होइन। तर मलाई पहिल्यैदेखि नै, अब पहिल्यैदेखि नै भन्दा पनि एक वर्ष अगाडि, अब एक वर्षसम्म त मैले उहाँलाई वास्ता पनि गरिनँ होइन, किनकि उहाँको बिहे भइसकेको छ अनि भनेर घरबाट पनि यस्तै भनेर सम्झाउनुहुन्थ्यो कि मलाई। सम्झाउनु भयो, धेरै सम्झाउनु भयो मलाई त। मोबाइल पनि अब मेरो मम्मीले चाहिँ मलाई एकदमै माया गर्नुहुन्थ्यो कि, मम्मीले चाहिँ अब यस्तो नगर उस्तो नगर, अब बाबाले मोबाइल नदिए पनि मम्मीले चाहिँ लुकेर भए पनि मोबाइल दिनुहुन्थ्यो कि मलाई, पढ्छे अब यस्तो यस्तो नगर, अब यस्तो बाटोमा नहिँड, यस्तोसँग नलाग, यस्तोसँग नहिँड भनेर भन्नुहुन्थ्यो। धेरै सम्झाउनु भयो मलाई।
तर मायामा परिसकेपछि दाइ,
त्यस्तो चिज के हुँदो रहेछ मायामा परिसकेपछि चाहिँ?
मायामा परिसकेपछि दाइ जस्तो सुकै होस् कि दाइ, ऊ अब राम्रोसँग बोल्छ, राम्रोसँग हिँड्छ, राम्रोसँग खान्छ, अब यस्तो नहुने कि दाइ, उसले जे गरे पनि राम्रो लाग्ने दाइ। मायामा परिसकेपछि अब जे पनि राम्रै लाग्दो रहेछ दाइ मायामा परिसकेपछि। अब हाम्रो त गाउँतिर यस्तै हुन्छ कि दाइ, अब यहाँतिर भन्दा पनि हाम्रो गाउँतिर लास्टै छुवाछुत हुन्छ कि, यति धेरै छुवाछुत हुन्छ होइन। अब एकचोटि त उहाँको मम्मी मेरो घरमा पनि आउनुभयो कि, अब त म फुपू भन्छु उहाँको मम्मीलाई, हाम्रो बाबालाई भाइ भन्नुहुन्छ, उहाँको मम्मीले फुपू भन्छु म।
किन?
अनि भदै अब यस्तो नगर्दे होइन, अब मेरो छोरो अब तैँले त धेरै राम्रो केटाहरू पाउँछस्, अनि मेरो छोरो बिहे भइसकेको छ, बिहे भएर पनि छुटिसकेको छ, अब उसलाई तेरो मायाजालमा नपार्दे भनेर भन्नुभयो। धेरै सम्झाउनु भयो कि, सबैले सम्झाउनु भयो होइन। मेरो ब्याचको साथीहरूले पनि मलाई भने होइन। अब
कतिमा पढ्दै हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
म
10मा पढ्दै हुनुहुन्थ्यो।
10मा पढ्दै थिएँ। अब साथीहरूले पनि सम्झाए, जात मिल्दैन, जात नमिलेपछि कसरी बिहे गर्छौ तिमीहरू, अब अर्कै अर्कै ठाउँ, अब एउटै गाउँ छ, एउटै ठाउँ छ, अब अर्कै अर्कै, अब ऊ अर्को गाउँको तँ अर्को गाउँको भए पनि राम्रै हो, गर्नुहुन्छ भन्नुहुन्थ्यो। धेरैले सम्झाउनु भयो मलाई, तर
तर कसैले सम्झाएको तपाईँलाई लागेन भनौँ होइन?
त्यस्तै भनौँ दाइ। अब मायामा परेपछि
माया अन्धो हुन्छ भन्छन्, साँच्चीकै हो रहेछ? तपाईँले त्यो अनुभव गर्नुभयो?
हो रहेछ दाइ, हो रहेछ दाइ, अनुभव गरेँ मैले।
के हुँदो रहेछ खास मायामा परिसकेपछि मान्छे चाहिँ कस्तो हुँदो रहेछ? कस्तो मान्छे कस्तो बन्छ भन्छन् होइन? कस्तो हुँदो रहेछ क्या मायामा परिसकेपछि मान्छे कस्तो बन्दो रहेछ?
मायामा परिसकेपछि दाइ अब उसकै याद मात्रै आउने कि दाइ, उसले के खान्छ के गर्छ भन्ने याद मात्रै आउने दाइ। म उहाँसँग अब एक वर्षसम्म त मैले वास्ता गरिनँ, त्यसपछि चाहिँ मैले अब यस्तो फेसबुकहरूमा फोनहरूमा बोल्थेँ नि त उहाँसँग। अब उहाँसँग बोलिसकेपछि अब उहाँले अब मलाई अब उहाँले पहिल्यैदेखि गर्नुहुन्थ्यो कि मलाई मन परेको सामानहरू किनेर ल्याइदिने अनि पैसाहरू दिने गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ मैले अब यस्तो भनेँ कि अब तपाईँको पैसा पनि फिर्ता गरिदिन्छु म होइन, अब पैसा पनि फिर्ता गरिदिन्छु, सामानहरू पनि लैजानुहोस् होइन, तपाईँले मलाई पर्दाखेरि तपाईँले ल्याइदिनु भयो, अब म पनि तपाईँलाई फिर्ता गरिदिन्छु भने होइन। पछि हाम्रो बिहे भएन भने निकै झ्याउ हुन्छ भनेर मैले भनेँ होइन उहाँलाई। तर उहाँले मान्नु भएन कि म तिमी बाहेक अरूसँग बिहे गर्नै सक्दैन भन्नुभयो। अनि त्यसपछि बिहे गरियो दाइ। बिहे गरेर पनि अब हामी त्यस्तै हो, 4 दिनसम्म जङ्गलमा बस्यौँ भोक भोकै माथि।
ठिक छ, त्यो विषयमा फेरि जाउँला। जस्तो तपाईँलाई सोधेँ, मानबहादुरलाई सोधेँ मैले, जस्तो एक महिनापछि उहाँले फोन गर्नुभयो तपाईँलाई होइन, त्यति बेला तपाईँ रुनुभयो पनि भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
त्यति बेला चाहिँ तपाईँ त्यो एक महिनाको अवधिमा चाहिँ तपाईँले चाहिँ उहाँसँग बोल्न नपाउँदा, उहाँलाई देख्न नपाउँदा चाहिँ कस्तो कस्तो के केसम्म गर्नुभयो क्या? किनकि आफूले मन पराएको मान्छे प्रत्येक पल चाहिँ देखाउँ देखाउँ लाग्छ, उसको बोली सुनौ सुनौ लाग्छ।
त्यो
त्यो अवस्थामा चाहिँ तपाईँले आफूले के केसम्मको अवस्था भोग्नु पर्यो? तपाईँको हातमा पनि अहिले त्यो पहिलाको त्यो चोटहरू देखिन्छ, त्यति बेला काट्नुभएको थियो त्यो?
हजुर।
त्यति साह्रो तपाईँ मायामा पागल हुनुभयो।
उसँग एक महिना नबोल्दा त दाइ म सायद डिप्रेसनमा पुगिसकेको थिएँ होला। मेरो बाबा त हुनुहुन्न थियो, तर त्यही पनि आमा हुनुहुन्थ्यो, आमाले सम्झाइराख्नु भएको थियो सायद।
के भनेर सम्झाउनुहुन्थ्यो आमाले चाहिँ? किनकि तपाईँले बाबा गुमाइसक्नु भएको थियो होइन, आफ्नो घरको अभिभावक।
हजुर हजुर।
अब त तपाईँले त आमालाई धेरै माया गर्नुपर्ने अवस्था थियो, ती दिनहरू त तपाईँले त आमालाई चाहिँ जसरी हुन्छ खुसी राख्नुपर्ने अवस्था थियो नि त। तर तपाईँ आफै त्यो अवस्थामा पुग्दा त त्यो बेलामा मेरो आमालाई कति गाह्रो हुन्छ होला भनेर तपाईँले कहिले सोच्नु भएन?
माया परिसकेपछि दाइ केही सोचै आउँदैन रहेछ। तर मैले त्यो मम्मीहरूलाई पनि भनेको थिएँ, सायद मेरो बाबा नबितेको भए सायद दाइ खै आज म यस्तो ठाउँमा हुन्थेँ हुँदैन थिएँ। तर उसलाई म माया लास्टै गर्थेँ क्या दाइ। जब मैले आफ्नो जातसँग बिहे गरेँ, मेरो आफ्नो जातसँग बिहे गरिसकेपछि मलाई साथ सपोर्ट दिएन उसले, मबाट अलग भएँ। त्यसपछि मैले सोचेँ आफ्नो जातसँग बिहे गर्दा जिन्दगी कटाउन सकिँदैन, जब उसले मलाई माया गर्दैन, जब आफूसँग जात आफ्नो जातसँग मिल्दैन, उसले मलाई जिन्दगीभरि साथ दिन्छ, खुसी राख्छ भनेपछि मैले जात हेरेन कि दाइ, उसको मन हेरेँ। उसको मन
उहाँको के कुरा राम्रो लागेर तपाईँ उहाँ बिना बाँच्न नसक्ने अवस्थामा पुग्नुभयो
जति रिसाए पनि फर्किन्थेँ,
है?
जति झगडा गरे पनि फर्किन्थेँ म। अनि यति धेरै माया गर्थेँ। अनि उसको लागि त मैले धेरै गरेँ दाइ,
के केसम्म गर्नुभयो?
उसको लागि त धेरै गरेँ। आफन्तदेखि आफन्तसँग लडेँ। आफन्तहरूले पनि जस्तै अब हाम्रोतिर बढी देवदेउता भन्ने हुन्छ। अनि हाम्रोतिर एउटा मेरो आफ्नै दाइ धामी हुनुहुन्छ, उहाँ चाहिँ देउता धामी पतर्नुहुन्छ। उहाँले चाहिँ आएर उसको घरमा गएको चाहिँ सबै कुराहरू भन्नुहुन्थ्यो उहाँले चाहिँ, होइन त यस्तो बाटो गइस्, यस्तो बाटो आइस्, तैँले छोडेन भने चाहिँ तेरो यति वर्षमा मृत्यु हुनेछ भने भन्नु भएन।
त्यतिसम्म भन्नुभयो। त्यति भन्दा भन्दै पनि तपाईँ त्यो कुराबाट पछि हट्नु भएन। उहाँको मायामा तपाईँ पागल बनिसक्नु भएको थियो, उहाँ बिना तपाईँ बाँच्न नसक्ने भइसक्नु भएको थियो।
म त ऊ पाएपछि बाँच्छु नभएपछि मर्छु भन्नेसम्म थियो। जब मैले बिहे गरेँ, छोरी भए, त्यसपछि मैले अब बिहे गरिसकेपछि सबभन्दा त मलाई अब त्यही पहिलेकै श्रीमतीलाई जोगाउँ जस्तो लाग्थ्यो। जब पहिलाको श्रीमतीले मलाई साथ सपोर्ट दिएन, मबाट अलग भई आफ्नै काकाले लगिदियो। अनि त्यसपछि चाहिँ अब सोचेँ, अब आफ्नो जातसँग बिहे गर्दा यति धेरै दुःख पाइन्छ, कष्ट पाइन्छ, रात दिन रुन पर्छ भनेपछि होइन, यो संसारमा माया बिना ठुलो अरू केही पनि छैन दाइ।
मायाको कुरा गरिरहँदा तपाईँले चाहिँ पहिलाको श्रीमतीबाट चाहिँ आफूले चाहिँ कतिको माया पाएँ जस्तो लाग्छ? किनकि तपाईँ पनि विवाहित भइसक्नु भएको थियो, 4 वर्ष तपाईँको सम्बन्ध चलेको थियो। त्यो अवस्थामा चाहिँ मैले जुन श्रीमतीबाट पाउनुपर्ने माया थियो त्यो चाहिँ पाएँ कि पाएन जस्तो लाग्छ?
पहिलाको श्रीमतीले चाहिँ अब खै त्यो माया गरिदिन्थ्यो होला जस्तो लाग्यो, तर मैले चाहिँ उहाँले चाहिँ
तर छोटो समय पनि होइन कि 4 वर्ष भनेको त एउटा लामै समय हो नि त। त्यो अवस्थामा त एउटा श्रीमान श्रीमती धेरै नजिकिसकेको हुन्छ होइन, एकअर्काका बानीहरू कुराहरू धेरै कुराहरू नजिक भइसकेको हुन्छ। त्यो अवस्थामा तपाईँले कहिले महसुस गर्नु भएन कि मेरो श्रीमतीले मलाई यति माया गर्छ भन्ने चाहिँ तपाईँले महसुस गर्नु भएन?
मलाई महसुस भएन दाइ। तर मैले चाहिँ उहाँलाई लास्टै माया गर्थेँ पहिलाकोलाई पनि, धेरै आफूभन्दा पनि धेरै। तर उसको लागि मैले बुढीको लागि पनि धेरै गरेँ। पहिलाको बुढीलाई फोन गरेर म काठमाडौँ आएको थिएँ, तँलाई केही चाहियो म तेरो लागि मृगौला पनि बिक्री गर्छु भने पहिलाको बुढी।
त्यतिसम्म भन्दा भन्दै पनि तपाईँहरूको के कारणले चाहिँ सम्बन्ध बिग्रिएको थियो खास? मैले अलिकति बुझ्न चाहेँ यो विषयमा।
म चाहिँ गाउँमा बस्दैन थिएँ दाइ। अब त्यसलाई चाहियो श्रीमान घरमै बस्ने, अब श्रीमान भएपछि त घरमै बसेर पुग्दैन, बाहिरतिर त कमाउनु पनि जानुपर्छ दाइ। अनि उसलाई म घरमै बस्ने श्रीमान चाहियो, म बाहिरतिर बस्ने। अब त्यस्तै म घरमा भएन, ऊ अरू परपुरुषसँग लाग्ने, आफ्नै काकासँग लागेको रहेछ। अनि त्यसपछि मलाई हजुर अनि
आफ्नै काकासँग? तर तपाईँले त्यो भनिरहँदा तपाईँले एकरो आरोप लगाइरहेको पनि हुनसक्छ, किनकि आफ्नै काकासँग त कसरी त्यो लाग्छन् होला र?
लागेछ दाइ, आफ्नै आएर।
किनकि तपाईँको आजको यो भिडियो उहाँले पक्कै पनि हेर्न सक्नुहुन्छ होइन?
हजुर
तर त्यो अवस्थामा फेरि तपाईँले त्यो आरोप लगाउनु भएको रहेछ भने त तपाईँमाथि उहाँले फेरि केही कदम चाल्नु होला नि।
त्यस्तो होइन दाइ। अब लाग्यो मान्छेले त लाग्यो भन्नु सकिन्छ। उसँग मसँग डिभोर्स नहुँदै उसँग लागेर उसँग बिहे गर्छ, आफ्नै काकासँग बिहे गरिदियो उसले।
बिहे नै भएपछि काकासँगै
अब बिहे भइसक्यो अहिले त बिहे भएर मसँग डिभोर्स नहुँदै यिनीहरूले बिहे गरेर गाउँमै बस्या।
उनीहरूको उमेरको अन्तर चाहिँ कति थियो र?
उनीहरूको उमेरको अन्तर जस्तै एउटा चाहिँ म त्यो सबै एउटै एउटै ब्याचको होला,
ए,
अलिकति फरक होला, अन्त एउटै एउटै ब्याचको।
अहिले चाहिँ पक्कै पनि गाउँमै हुनुहुन्छ।
हजुर
कस्तो छ उहाँहरूको सम्बन्ध तपाईँलाई केही थाहा छ?
थाहा छैन दाइ, सम्बन्ध ठिकै होला, राम्रो होस् दाइ होइन। मैले पनि बिहे गरिसकेँ, अब उसले भन्छ अरे यस्तो डुमिनी लग्यो यताउति गऱ्यो भनेर, तर त्यस्तो छैन दाइ। मलाई त्यस्तो लाग्दैन, किनकि मैले माया गरेको मान्छेले पाएको छु, ऊ सदा दिन खुसी होस्, हाँसिरहोस्, मभन्दा अलि धेरै एक स्तर माथि होस् होइन। उसले पनि उसलाई माया गर्ने मान्छे पाए। म
तपाईँलाई त्यो विगतका दिनहरूले चाहिँ कतिको सताउँछ?
विगतका दिनहरूले सताउँछ दाइ, एउटै कुराले सताउँछ मलाई।
के कुरा?
मैले चाहिँ धेरै मान्छेहरू राखेर, समाजहरू राखेर उसको खुट्टा धोएर खुट्टा समातेर मबाट अलग नभई म अर्को बिहे गर्न चाहन्न भनेर यही कुराले सताउँछ दाइ।
त्यतिसम्म गर्दा पनि तपाईँलाई छाडेर जानुभयो।
यति धेरै माया गर्थेँ दाइ त्यतिखेर। एकचोटि त झुन्डिएर पनि मर्न लाग्थेँ त्यसको लागि। अनि दाइ आएर निकालिदिनु भयो मलाई। त्यो विगतको पलहरूले एउटै कुराले सताउँछ, त्यही हो दाइ। उसको खुट्टा समातेर यस्तो नगर्थे प्लिज, म तँ बिना बाँच्न सक्दिनँ पनि भन्यो, तर उसले मानेन। ऊ गइसक्यो, पराईको भइसक्यो।
के भन्नुभयो तपाईँलाई त्यति बेला? उहाँले दिने जवाब चाहिँ के थियो?
के थियो
किनकि तपाईँले त्यति धेरै अनुरोध गर्नुभएको थियो,
तेरो घरमा बस्दै बस्दैन,
तँसँग मलाई बस्नु छैन, तेरो मुख हेर्नु छैन भन्नुभयो।
छैन। अब त्यही रहेछ दाइ महिलाको जात होइन। म त सबै महिलालाई इज्जत गर्छु दाइ होइन। महिला भनेको एउटा सिसाको भाँडो जस्तै हो दाइ। महिलाको इज्जत भनेको नाकको टुप्पोमाथि हुन्छ। हामीहरूको त पुरुषको त्यति धेरै त अब हुन्न होइन। हामीहरू भनेको मर्द भनेपछि त्यस्तै हो। महिलाको भनेको सिसाको भाँडो जस्तै हो दाइ। सिसाको भाँडो फुटेपछि फेरि जोडिन एकदम गाह्रो हुन्छ होइन। अब त्यस्तै हो, लाज पचाउ महिलाहरू चाहिँ बसिहाल्दो रहेछ दाइ गाउँमा पनि। अब उनीहरू अहिले आफ्नै काकासँग बिहे गरेर गाउँमा बसिरहेछन्। अब म मेरो जातसँग बिहे नगरेर उसँग जात नमिल्यो भनेर गाउँमा बस्न मिल्दैन रे।
गाउँमा बस्ने तपाईँहरूलाई कुनै स्थान दिएन,
अब गाउँमा बसेर नि के गर्नु दाइ? गाउँमा बस्दा अब यति सँगै बस्दा अब पानी खान सँगै नपाइने सँगै अब धारमा जाँदा अलि छेत्री भयो, पहिला छेत्री, अब अहिले उसँग बिहे गर्दा नि छेत्री नै हुन्छ, तल जात त झर्ने होइन। तर दृष्टिकोण बेग्लै।
समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ होइन?
अस्ति गएको डोल्पामा आफ्नो गाउँमा नाइ तल अब सदरमुकाममा गएको नागरिकता बनाउँदाखेरि त्यहीँ हेर्ने दृष्टिकोण बेग्लै छ दाइ। अझै छुवाछुत चल्दैछ हाम्रो गाउँतिर धेरै छ दाइ।
तपाईँलाई चाहिँ किनकि एकचोटि महिलाबाट तपाईँले जुन पीडा पाइसक्नु भएको छ, आउने दिनहरूमा चाहिँ मलाई कतै मेरो मन परेको मान्छेले पनि यस्तै धोका दिन्छन् कि भन्ने डर चाहिँ कतिको लाग्छ?
हजुर डर लाग्छ दाइ अझै।
डर लाग्छ।
यस्तै धोका अब दिन्छ भन्ने डर लाग्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँ विश्वस्त हुनुहुन्छ, जिन्दगीभर म उहाँलाई साथ दिन्छु, मेरो सास रहन्जेल, मेरो जिन्दगीको अन्तिम पलसम्म पनि उहाँलाई म साथ दिइरहनेछु दुःख सुखमा भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन? किनकि अहिले भनेको तपाईँहरूको उमेर पनि एक हिसाबले सानै छ होइन, अल्लारे उमेर भन्छन् 20 वर्षसम्म, अहिले उमेर पनि अलिकति सानै छ। भोलिका दिनहरूमा चाहिँ उहाँसँगै जिन्दगी कटाउँछु भन्ने चाहिँ तपाईँलाई कतिको लाग्छ?
मलाई छ दाइ विश्वास,
किनकि उहाँले पहिला पनि महिलाबाट धेरै धोका पाइसक्नु भएको छ।
मलाई उहाँबाट विश्वास छ। मैले गर्ने विश्वास पनि सायद उहाँले मैले टुटाउँदिनँ जस्तो लाग्छ दाइ। अब मैले त यति धेरै सम्झाउँदा सम्झाउँदा पनि मैले उहाँसँग बिहे गरेँ, विश्वास गरेँ होइन उहाँलाई। अब उहाँले त पहिले पनि बिहे गर्नुभएको छ भन्ने थाहा हुँदा हुँदै पनि मैले उहाँसँग बिहे गरेँ। अब मलाई विश्वास अब यतिमा छ कि उहाँले अब पहिले पनि बिहे गरेर अब यति कुराहरू बुझ्नु भएको छ होइन। मलाई चाहिँ धोका दिनुहुन्न भन्ने मलाई विश्वास छ, मैले पनि उहाँलाई धोका दिन्न भन्ने मलाई विश्वास छ दाइ। यति कुरामा चाहिँ विश्वास छ मलाई,
तपाईँको साथ उहाँलाई जिन्दगीभर रहन्छ।
रहन्छ दाइ। जबसम्म मेरो सास यो धरतीबाट जाँदैन नि दाइ, म तबसम्म उहाँलाई साथ दिन्छु।
के छ मानबहादुर, तपाईँलाई चाहिँ कस्तो लाग्छ? किन उहाँले मलाई जिन्दगीभर साथ दिनुहुन्छ जस्तो लाग्छ? विश्वास लाग्छ? किनकि एकचोटि धोका पाइसकेपछि मान्छेले त्यो कुराबाट चाहिँ अलिकति त्यो डिसिजन गर्नुभन्दा अगाडि उसले एक कदम सोध्छ क्या, कतै मलाई फेरि पहिलाको जस्तै म पहिलाकै अवस्थामा पुग्छु कि, जतिको चाहिँ कतिको डर लाग्छ?
त्यति साह्रै त अब डर त अलिअलि लागिहाल्छ दाइ। पहिला भन्थेँ त्यस्तै अब छोड्दैन छोड्दैन भन्दा छोड्यो नि होइन। तर अहिले चाहिँ अब धेरै माया गर्छ। तर त्यही पनि हजुर छ अझै जिन्दगी लामो होइन, जिन्दगी अझै लामो छ। सायद उसले छोड्यो भने त म मर्छु होला दाइ। मेरो आफन्त भन्नु कोही छैन। मेरो आफन्त दाजु भाइ दिदी बहिनीहरू सबै टाढिसक्यो। उसले छोड्यो भने जाने म कहाँ?
मैले त फेरि त्यो घरमा टिक्न पनि पाउन्न रे। अनि मैले मर्न बाहेक अरू विकल्प केही खोज्नु। त्यही भएर म जिन्दगीभरि उसलाई साथ दिन्छु, जतिसुकैले कुरा काट्नु। म मेरो एक मुठी सास रहन्जेलसम्म। यदि म मरिसक्यो भने दाइ केही भएर ऊ जिन्दगीभरि खुसी होस्, कहिले उसलाई दुःख नपरोस्, यही चाहन्छु दाइ। मेरो बुढीले कहिले उसको आँखाबाट आँसु कहिले झर्न नपरोस्, त्यही हो।
जिन्दगीमा कहिले हार खानुभयो तपाईँले?
जिन्दगीमा अहिलेसम्म त हार खाएको छैन दाइ, तर हार खाएको भए सायद दाइ यहाँसम्म पुग्दैन थियो होला। मैले हार खाएको छैन। बिहे गरेर त्यत्रो ठाउँमा गएँ, एक रुपियाँ थिएन, पैसाको नाम पनि थिएन। अब मर्द भइसकेपछि हार खानुहुन्न भन्ने सोच लाग्यो। हाम्रो बुवाले चाहिँ सिकाउनुहुन्थ्यो होइन पहिला पहिला, यताउति गर्नुपर्छ, यस्तो उस्तो गर्नुपर्छ भनेर। त्यसपछि चाहिँ अब सबैसँग भिख मागेँ दाइ म बिहे गरिसकेपछि।
जस्तो बिहे चाहिँ तपाईँहरूको कसरी भयो?
बिहे चाहिँ हाम्रो
किनकि परिवारको रोकटोक थियो, कसरी दुवैजनाले एकअर्काले डिसिजन गर्नुभयो र तपाईँहरू बिहे गर्ने निदो गर्नुभयो?
चाहिँ बिहे दाइ जस्तै अब यो दसैँ भन्ने हुन्छ हाम्रो डोल्पातिर चाहिँ, अब अलि यताउति रमाइलो मेलासेला लाग्ने हुन्छ, नाच्ने होइन। त्यतिखेर थियो। अनि कार्तिकको 21 गते भएको थियो। 21 गते भइसकेपछि उसँग अलि त्यो कार्तिकको 21 गते भन्दा नि एक हप्ता अगाडि चाहिँ 14 गतेतिर चाहिँ उसको बुवा अनि गाउँलेहरू बसेर चाहिँ मेरो कुरा गर्नुभएको थियो। मेरो कुरा गरेर चाहिँ अब तिमीहरू अलग भऊ भन्ने कुरा गरे। त्यसपछि उसले पनि भने, उसको अब त्यत्रो समाजको अगाडि म उसँग बिहे गर्दैन भने समाजको अगाडि बिहे गरौँ भन्न कसरी त होइन, त्यत्तिकै छुवाछुत चल्छ भने उसले अब समाजको अगाडि बिहे गर्दैन भने। त्यसपछि घरमा आएर दाइ म मर्न लाग्थेँ घरमा।
त्यही दिन
त्यही दिन कोटो ढोकासोका बन्द गरेर पुरै भित्रबाट पुरै किला मारेर बन्द गरिसकेको थिएँ। औषधि खाएर पनि म बेहोस भइसकेको थिएँ,
के औषधि खानुभएको थियो?
मुसाको औषधि।
अब मैले उहाँसँग बिहे गर्न नपाउने भए, अब मेरो पहिलाको प्रेम पनि त्यसरी छुटिसकेको थियो, मेरो दोस्रो प्रेम पनि यसरी नै छुट्यो भने म कसको मुख हेरेर कसरी बाँच्ने भन्ने सोच आयो तपाईँमा।
अनि अच्छा लास्ट डिप्रेसनमा पुगेको थिएँ। त्यतिखेर रिसको तालमा आएर घरमा म औषधि खाएर पुरै शरीरमा काटेर, अनि
त्यति बेला काट्नुभएको त्यो हात पनि
त्यतिखेर यहाँ त यो त अगाडि नै हो, यहाँ काटेको थिएँ।
अहिले पनि तपाईँको त्यो चोट छ, खत छ?
छ
केले काट्नुभएको?
ब्लेड पुरै छिया छिया भनेर मैले चाहिँ मर्ने निदो गरिसकेको थिएँ दाइ। त्यसपछि झ्याप्प एउटा साथी थियो, साथी आएर ढोका फुटालेर त्यतिखेर मसँगै सुत्थ्यो। अनि उसलाई बोलाएर मैले ढोका नखोल्छु, उसले ढोका फुटालेर भित्र आयो। भित्र आइसकेपछि उसले बेहोस देख्यो। बेहोस देखिसकेपछि पछि ऊ मलाई त थाहा थिएन, उसले भनिरहेको थियो। धेरै मान्छेहरू रोए, सबै छरछिमेकीहरू आए। पछि अनि यताउति गरेर होसमा ल्यायो। होसमा ल्याइसकेपछि
तपाईँ बेहोस भइसक्नु भएको थियो।
होसमा
तपाईँलाई एकछिन कसैले नदेखेको भए सायद आज तपाईँ यो संसारमा रहनुहुन्थेन।
हुन्थ्यो। त्यसपछि अब गाउँलेहरूले गाउँमा निस्किसकेपछि अर्कै नजरले हेर्ने कि फेरि एउटा जाबा यस्तो केटीको लागि यस्ता, त्यो पनि अब आफ्नै जातको भने यस्ता जाबा डुमिनीसँग, डुमिनी जस्तो केटीलाई माया गरेर त्यस्ता जाबा केटीको लागि मर्न खोज्ने भन्ने धेरै दबाब आयो दाइ।
केटीको लागि मर्न खोज्यो।
त्यसपछि 21 गते भयो। 21 गते भइसकेपछि मेरो एउटा बहिनी छ, फुपूकी छोरी, उसलाई चाहिँ फोन गर्न नपाउँदा धेरै भइसक्यो। फोन मलाई यति मात्र राख्दै उसँग मैले दिनमा एकचोटि चाहिँ फोन गर्न पाऊँ, अरू जतिसुकै जे भए पनि उसको बोली सुन्न पाऊँ।
त्यति बेलाको अवस्थामा उहाँको बोली नै तपाईँको लागि औषधि बनेको थियो।
हजुर। त्यसपछि फुपूकी छोरीलाई गएर उसलाई एकचोटि फोन गरिदिनु भन्ने कुरा गरेँ। अनि हाम्रो गाउँदेखि यतापट्टि छ एउटा बस्ने ठाउँ छ, त्यहाँ बोलाइसकेपछि गइसकेपछि त्यहाँ गयौँ। अनि अब बिहे मैले धेरै सम्झेँ, उसलाई धेरै माया गर्थेँ दाइ। उसको नराम्रो बानी चाहिँ नराम्रो गरेको चाहिँ म कसैले देख्न सक्दैन थिएँ। उसलाई नराम्रो भनेको कसैले भन्यो भने चाहिँ दाइ म उसको आँखा झिकेर गुच्चा खेल्दिउँ जस्तो लाग्थ्यो कि दाइ। अनि अब दुनियाँले कुरा काट्छ नि, राम्रोसँग पढ, बाबुआमाको इज्जत राख होइन, अनि बिहे गर्छु म, तँ बिना अरू कसैलाई बिहे गर्दैन भन्थेँ।
धेरै सम्झाएँ। अनि त्यसपछि सम्झाएँ, तर पछि केही लागेन दाइ उपाय। अब गाउँमा बसे पनि त्यत्तिकै रिलेसन भए पनि त्यत्तिकै हङ्गामा मचाइदिने, बा घरको मम्मीहरूलाई बुवा त हुनुहुन्न, मम्मीलाई बढी डिप्रेसनमा पुर्याइदिने, तपाईँको छोरो त डुम हो, किन घरभित्र राख्छौ, जा बाहिर भन्ने, त्यस्तो गर्थ्यो। मम्मीहरूलाई टर्चर हान्थ्यो। त्यो हुनुभन्दा पछि बरु बिहे गरिदिउँ त। बिहे गरिदिनु भयो। बेलुकाको दाइ 4 बजीतिर हामीले बिहे गऱ्यौँ।
4 बजे बिहे गर्नु।
4 बजीतिर पानी पर्थ्यो दाइ, हामीसँग केही पनि थिएन, नास्ता सास्ता केही पनि खाएको थिएन।
के आँटले बिहे गर्नुभयो त्यति बेला?
बिहे यस्तै रहेछ दाइ, मायामा परिसकेपछि न दिन न रात न भोक न प्यास केही लाग्दैन रहेछ दाइ। अनि सिर्फ एउटा रोटी थियो दाइ, एउटा रोटी थियो, उसको लागि ल्याएको थिएँ। गोजीमा पैसा पनि थिएन दाइ, उसलाई दिएँ। बेलुका 4 बजीतिर पानी परेको थियो दाइ। अनि माथि लेक हाम्रो एउटा यासा गुम्बा टिप्ने भन्ने ठाउँ हुन्छ, त्यहाँ गएर बस्यौँ। त्यहाँ खोर्नी र एउटा जङ्गल छ, त्यहाँ जङ्गलमा गएर बस्यौँ। बसिसकेपछि राति पानी पऱ्यो, अब खानासाना केही पनि छैन, पानी पनि केही छैन। आकाशबाट झरेको पानी थापेर उसलाई खुवाएँ। अनि आगो तापेर रातभरि आगो गरेर उसलाई सुताएँ, चिसो मान्छ कि भनेर सुताएँ। भोलिपल्ट बिहानै भयो। उता
कसरी कटाउनु भयो त्यो रात?
रात त दाइ अब रुँदै हुन्छ कि
याद हुन्छ नि, किनकि त्यो जिन्दगीको अविस्मरणीय पल हो क्या।
किन दाइ
पक्कै पनि सहज थिएन। आफ्नो घरमा बसिरहेको होइन, जे जस्तो भयो दुःख सुख गरेर खाइरहेको मान्छे एउटै केटी लिएर होइन कुनै जङ्गलको बास गरिरहँदा चाहिँ त्यो रात त पक्कै सहज थिएन।
कठिन। त्यतिखेर त दाइ अब मेरो भन्दा पनि उसको टेन्सन लागिरहेको थियो। अनि गाह्रो त गाह्रै भएको थियो दाइ, डर लाग्छ होइन राति त्यहाँ जङ्गलमा। अनि त्यतिखेर फेरि मम्मीको भने लास्टै याद आएको थियो।
को को हुनुहुन्थ्यो घरमा चाहिँ त्यति बेला?
मम्मी एक्लै हुनु
मम्मी एक्लैले छाडेर तपाईँ जानुभयो एउटा केटीको लागि
सायद दाइ मेरो यो समाज अन्ध नभएको भए म अहिले मम्मीसँगै हुन्थेँ।
है।
मम्मी अहिले एक्लै बस्नुहुन्छ,
कति वर्षको हुनुभयो?
56 वर्षको
मम्मीले साथ दिने आज को छ त?
दाइ हुनुहुन्छ।
तपाईँले गल्ती गरे जतिको चाहिँ कतिको लाग्छ?
मलाई त जहाँसम्म लाग्छ दाइ गल्ती गरे होइन, मान्छे सबै एउटै हो दाइ। यो पहिला पुस्तौँदेखि आएको चलि।
तर पनि आफ्नो जन्म दिने आमाको कुरालाई नकारेर एउटा केटीसँग आइरहँदा
मैले त मम्मीलाई पनि भने हो, यदि मैले अब उसँग बिहे गर्दा म तल्लो जातको हुन्छु भने ठिकै छ, म तपाईँसँग बस्दैन, बरु म तपाईँले हेर्न त मिल्छ होला, मैले दिएको त केही खान मिल्छ होला, दुनियाँको मैले लगेको ठाउँमा त राख्न मिल्छ होला, बस्न मिल्छ होला, मसँगै नबसे पनि मैले यस्तो ठाउँमा बस भनेर ल्याउँदाखेरि बस्न त मिल्छ होला। तर उहाँले चाहिँ मलाई फोन गर्नुहुन्न। अरू त्यति हो दाइ, मेरो आफन्तले भन्नुहुन्छ बाउको लास त छोइ, अब आमा यदि बाइचान्स आमा मऱ्यो भने आमाको लास पनि छुन मिल्दैन तैँले
त्यसो भन्नुहुन्छ,
भनेपछि उही आमाले जन्म दियो दाइ, उही आमाको लास छुन नमिल्ने कस्तो यो मेरो समाज।
बोल्छ नि त्यो कुराले। जस्तो पूजा, तपाईँले घर परिवार छोडेर आउँदै हुनुहुन्थ्यो, उहाँसँग एउटा नयाँ जीवनको सुरुवात हुँदै थियो, तपाईँले चाहिँ त्यति बेला के निर्णय गर्नुभयो र उहाँसँग आउनुभयो?
मैले त अब त्यो यता गाउँदेखि यता बस्ने ठाउँमा आएपछि अब मेरो मम्मीहरूले धेरै फोन गर्नुभयो होइन। अब उहाँसँग कुरा भइसकेपछि मलाई घरदेखि बाहिर जान दिनुहुन्थेन क्या। मैले अब त्यो दसैँमा नाच्नको लागि आन्टीको घरमा यहाँ लाउने चोली हुन्छ नि, चोली ल्याउन जान्छु भनेर आएको थिएँ बहिनीलाई लिएर। अनि त्यो बहिनीलाई पछि घर पठाएँ।
घर पठाइसकेपछि अनि उहाँले त भन्दै हुनुहुन्थ्यो घर जाऊ होइन, घर गइसकेपछि बरु भागे पनि अब बिहे गरे पनि तिमीले एससी दिएपछि गरौँला भन्दै हुनुहुन्थ्यो। तर घर गएपछि त मलाई मार्छन् होइन। अब घर त अब उहाँसँग कुरा भइसकेपछि घरदेखि बाहिर जान दिनुहुन्थेन कि मलाई। अब जे गर्छस् त्यही घरमै गर्छस्, बाहिर जान पाउँदैनस् त भन्नुहुन्थ्यो कि मम्मीले चाहिँ। मम्मीले चाहिँ त्यस्तो भन्दाखेरि म त्यस्तै 2-3 एक हप्ता 2 हप्तासम्म म घरबाट बाहिर पनि आइनँ होइन। घरबाट बाहिर नआउँदा चाहिँ अब यस्तै दसैँमा चाहिँ अब मम्मीलाई अब चोली लिएर आउँछु मम्मी, बहिनीलाई लिएर जान्छु भन्दा चाहिँ मम्मीले हुन्छ जा लिएर आइज भन्नु। अनि त्यहाँ बस्ने ठाउँ गएर अनि उहाँलाई फोन गरेर बोलाएँ मैले आउनु भन्ने। त्यो बहिनीलाई चाहिँ मैले घरमा पठाएँ। घरमा पठाइसकेपछि अब त्यतिखेर 11-12 बजेको थियो दाइ, 12 बजेको थियो। मेरो मम्मीहरूले फोन गरेको गरे हुन्थ्यो, तर मैले फोन उठाइनँ दाइ। फोन उठाएपछि त अब घरमा गएपछि त पक्कै मलाई मार्छ, अब यस्तो यस्तो ठाउँमा गएपछि उसलाई नभेटेछ।
उहाँहरूलाई थाहा भइसकेको थियो त्यति बेलासम्म?
त्यति बेलासम्म दाइ उहाँहरूलाई थाहा भएको थिएन। अब पछि जब हामीले भाग्ने निर्णय गऱ्यौँ उहाँले त मान्नु भएको थिएन, तर मैले भनेँ अब हामीले बिहे गर्नुपर्छ। मलाई घरमा गएपछि आज त मलाई पक्कै पनि मार्छन्। मेरो दिदी जानुभएको थियो, दिदीहरूले फोन गर्नुहुन्थ्यो, मेरो साथीहरू, आन्टीको छोरीहरू, फुपू हुनुहुन्थ्यो, उहाँहरूले फोन गर्नुभयो। मैले कसैको पनि फोन उठाइनँ दाइ, कसैको फोन नउठाएर मैले उहाँलाई बोलाएँ होइन। अब यति धेरै रोएर बाँच्नुभन्दा कि मरे पनि सँगै मरौँला, बाँचे पनि सँगै बाँचौँला, अब बिहे गर्नुपर्छ हामीले भनेर बिहे गऱ्यौँ दाइ। त्यतिखेर अब बसेर त्यही कुरा गर्दा गर्दै 4 बजिसकेको थियो दाइ। 4 बजिसकेपछि पनि मेरो घरबाट चाहिँ यता देखिन्छ क्या, मेरो घरबाट चाहिँ हेरिरहनु भएको थियो दिदीहरूले, हामीहरूले देखेको थियौँ, मेरो दिदीहरूले हेरिराख्नु भएको थियो।
तपाईँहरूले देख्नुभएको थियो?
हेरेर अनि मैले चाहिँ अब बिहे गर्नुपर्छ भनेर त्यतिखेर 4 बजिसकेको थियो, पानी पर्दै थियो। पानी पर्दा पर्दै पनि हामीसँग केही पनि थिएन दाइ। मैले यस्तै कुर्ता लगाएको थिएँ, चप्पल लगाएको थिएँ, अनि त्यतिमै अब जानुपर्छ घरमा, अहिले गयो भने त मार्छ भनेर अनि त्यतिमै गयौँ दाइ। उहाँ चाहिँ घरमा जानुभयो, घरमा गएर कपडा सपडा लिएर आउनुभयो। अनि त्यसपछि गयौँ दाइ। मायामा परिसकेपछि दाइ जस्तो सुकै परिस्थितिमा पनि आफूले माया गरेको मान्छे साथमा भएपछि अब भोक सोक टेका सेका भन्ने यस्तै रहेछ दाइ,
तर एउटा चेलीले माइती छोड्दै गर्दा त्यो अवस्थामा चाहिँ परिवारको माइतीको याद चाहिँ कतिको आउँदो रहेछ? किनकि त्यो त तपाईँको जिन्दगीको ठुलो एउटा निर्णय थियो नि त होइन?
आउँदो रहेछ दाइ, आउँदो रहेछ दाइ परिवारको याद। अब
त्यति बेलाको अवस्थामा चाहिँ तपाईँलाई सबैभन्दा धेरै चाहिँ कस्तो यादले, कुन यादले चाहिँ बढी पिरोले?
मेरो त्यतिखेर चाहिँ मेरो बाबाको याद आइरहेको थियो।
के भन्नुहुन्थ्यो बाबाले चाहिँ?
बाबाले चाहिँ अब यताउताको मान्छे राखेर कुरा गर्नुभयो। त्यति गर्दै पनि मैले बाबाको कुरा काटेँ, बाबाको भनेको मानेन भनेर। त्यतिखेर चाहिँ बाबाको चाहिँ याद आयो दाइ। अब पछि भाग्दाखेरि पनि मेरो बाबाले चाहिँ केही पनि भन्नु भएन कि अब बिहे गरिसकेपछि राम्रोसँग गरेर खानुपर्छ भनेर, अब तिमीहरू कहाँ छौ होइन, खाना पठाइदिन्छु पनि भन्नुभयो।
त्यसो समेत भन्नुभयो? त्यो अवस्थामा चाहिँ बाबा भनेको चाहिँ के रहेछ, आमा भनेको के रहेछ भन्ने त तपाईँलाई महसुस भयो होला नि?
भयो दाइ। बाबा आमा भनेको त त्यतिखेर चाहिँ मलाई बाबाले फोन गर्नु भएन। फोन गरेर छोरी भोकै बसेको छ होला भनेर भन्नुभयो, खाना पठाइदिन्छु।
त्यो चाहिँ त्यही भागेको रात भन्नुभएको कि भोलिपल्ट?
त्यही भागेको रातमा चाहिँ फोन गर्नु भएन। त्यहाँ माथि चाहिँ टावर दिँदैन कि दाइ, हामी गएको ठाउँमा चाहिँ टावर दिँदैन थियो, यस्तो डाँडाहरूमा पछि टावर दिन्थ्यो। बिहान उठेर चाहिँ डाँडामा जाँदाखेरि बाबाले फोन गर्नु, कहाँ छस् अनि भोकै बसेको छस् होला के खाइस्। पछि अब बाबाले खाना पठाइदिन्छु, खाना पठाइदिन्छु, कहाँ छस् भन्।
मैले भनेन दाइ। अब खाना पठाउने नि म आफै आएर पनि मलाई घर लान सक्नु पनि त हुन्छ नि भनेर दाइ मैले भनेन, म यस्तो यस्तो ठाउँमा छु भनेर भनेन दाइ। पछि फुपूहरू साथीहरू आन्टीको छोरीहरूले पनि कहाँ छस् भन खाना ल्याइदिनु भनेर भन्थ्यो, तर मैले भनेन
त्यति बेला तपाईँको लागि एउटा खानाभन्दा माया ठुलो थियो।
थियो दाइ। अब खाना पठाएपछि त दाइ अब मान्छे पनि पठाउन सक्छ नि, मान्छे पठाइसकेपछि समातेर समातेर फेरि उसलाई अब पुलिस केस गर्यो भने त उसलाई समात्यो भने त दाइ म के गर्ने?
केही बा के हुने हो होइन, कसैलाई थाहा छैन जङ्गलमा।
मेरो यति मात्रै इच्छा थियो दाइ, उसँगै जान्छु। अब मैले निर्णय गरिसकेपछि त अब मैले उसलाई साथ दिनु नै मेरो ठुलो कुरा थियो कि दाइ। अब बाबा मम्मीले त भन्नु भएन, मम्मीले चाहिँ उहाँलाई गाली पनि गर्नु भएन, मेरो छोरीलाई भोक भोकै कहाँ लगेको छस् भनेर भन्नु पनि भएन। म
कसरी कटाउनु भयो त्यो रात चाहिँ? तपाईँलाई आज त्यो रात सम्झना आउँछ नि?
आउँछ दाइ, खानासाना केही पनि थिएन दाइ। अब एउटा बस्ने गोठहरू हुन्छ त्यहाँ होइन, अब त्यो हाम्रो आफ्नै गोठमा, आफ्नै गोठ हजुर आफ्नै गोठमा गएर अब त्यहाँ अब अगाडि नै त्यो यस्तो बिस्ताराहरू राखेको हुन्छ कि त्यहाँ, अनि त्यो चाहिँ लगाएर अनि आगो बालेर बस्यौँ दाइ।
ए आफ्नै गोठ।
पानी
डर लागेन?
दाइ मायामा परिसकेपछि डर सर पनि केही पनि हुँदैन।
त्यति बेलाको अवस्थामा तपाईँहरूको मस्तिष्कमा केही पनि आएन कि हामीले एकअर्कालाई गुमाउँछौँ बाहेक अरू केही पनि आएन?
अँ दाइ, अब भन्छन् होइन यस्तो औँसी पुनीमा अब राति एक्लै बस्यो भने तर्साउँछ भन्छ, तर हामीलाई त्यस्तो भएन। आफ्नै गोठमा बसेर अब त्यही त्यो रात जसो तसो काटियो दाइ, त्यो रात त जसो तसो काटियो। अब त्योभन्दा पछि चाहिँ मान्छे मम्मीहरूले बाबाहरूले साथीहरूले फोन गरेर कहाँ छस् भन खाना ल्याइदिन्छु भनेर भन्नु
जस्तो हाम्रो नेपाली समाजमा आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्छन्। तपाईँले त्यो अवस्थामा चाहिँ बा मैले पनि त्यही मेरो आमा बुवालाई चाहिँ त्यही नै गरिरहेको छु कि भन्ने चाहिँ लाग्यो कि लागेन?
लाग्यो
किनकि तपाईँले भन्दै हुनुहुन्छ त्यस्तो अवस्थामा पनि बाबाले खाना पठाइन्छु भन्ने कुरा गर्नुभयो भनेपछि हेर्नुहोस् त, एउटा सन्तानको लागि आमा बुवाको माया कति हुँदो रहेछ, त्यो शब्दमा व्यक्त गर्न सकिन्न कि।
हुँदो रहेछ
त्यसपछि चाहिँ तपाईँहरूले एक रात त्यहाँ बस्नुभयो, 4 रातसम्म त्यहीँ बस्यौँ भन्ने कुरा गर्नुभयो, कसरी?
बस्यौँ दाइ। अब हाम्रो गोठमा
किनकि तपाईँहरूको लागि एक दिन त खानाको लागि जसरी तसरी पुग्यो होला, त्यसपछि चाहिँ तपाईँहरूले के खानुभयो?
त्यसपछि चाहिँ दाइ अब हाम्रो गोठदेखि अर्को गोठमा अङ्कलको गोठमा दाल र मकैको पिठो रहेछ। अनि त्यसपछि त्यही दाल लिएर अनि हजुर कोही पनि पस्नुहुन्न त्यतिखेर, यस्तो सिजनहरू चाहिँ जेठको महिना लाग्छ, जेठको महिना जा।
कोही हुनुहुन्थेन अङ्कलको गोठमा चाहिँ?
अनि त्यतिखेर चाहिँ अब पिठोहरू मैले रोटी हालेँ, पिठो ल्याएर उहाँले चाहिँ दाल साल लगाउनु भयो। जस्तो भए पनि खायौँ त, त्यही रोटी भए पनि
त्यो अवस्थामा तपाईँहरूलाई मिठो भन्दा पनि कसरी हुन्छ भोक टार्ने भन्ने त थियो नि होइन?
थियो दाइ। मिठो भन्दा पनि अब भोक टार्नु नै ठुलो कुरा थियो दाइ। त्यसपछि अब त्यो 4 दिन जसो तसो काट्यो, अब जानुपर्छ
4 रात 4 दिन तपाईँहरूले त्यसरी काट्नुभयो।
काट्यौँ दाइ।
त्यसपछि चाहिँ तपाईँहरूले के निर्णय लिनु भएर त्यहाँबाट फेरि घर फर्किनु भयो कि के गर्नुभयो?
अब बाबाले फोन गर्नुभयो, अब माथि नबसे पनि उहाँको घरमा नबसे पनि आइज हाम्रै घरमा बस, जसो तसो भए पनि
त्यतिसम्म हुँदा पनि बाबाले आओ आइज हाम्रै घरमा बसौँ, जे भयो भयो भन्ने कुरा गर्नुभयो?
हजुर भन्नुभयो दाइ, आइज हाम्रै घरमा बसौँ, अब जस्तो तसो भयो भने हाम्रै घरमा काटेर खाऊँ, जसो तसो मिठो नमिठो जस्तो भयो भने हाम्रै घरमा खाउँला बसौँला भन्नुभयो। तर त्यस्तो भन्दा पनि मैले मानेन दाइ।
भन्नु भएन, डर थियो तपाईँहरूलाई।
बुवा तपाईँको इज्जत आज त माटोमा मिल्यो, अब योभन्दा पछि म तपाईँहरूको बेइज्जत गर्न चाहन्न।
त्यति बेलाको अवस्थामा चाहिँ तपाईँहरूलाई अलिकति नराम्रो सोचै आएन? किनकि दुवै परिवारबाट साथ सपोर्ट थिएन, कतै बरु हामी दुवैजना सँगै चाहिँ यो संसार छाडिदिउँ भन्ने त्यो अलिकति नेगेटिभ सोच चाहिँ तपाईँहरूको दिमागमा त्यति बेला आउनु भ्यायो कि भएन?
आयो दाइ, आयो, त्यस्तो सोचहरू पनि आयो दाइ।
तर अब मरेको त्यस्तो सोच आइसक्यो भने अब मरेर समस्याको समाधान हुन्न नि त। समस्याको समाधान त अब जस्तो छ जे गरे पनि आफूले तार्ने हुन्छ। तर मेरो सोच यति मात्रै हो कि जति समस्या आए पनि, जति जे गरे पनि दाइ, मेरो बुढीलाई चाहिँ त्यो समस्याको कहिले जस्तो होस् त्यो समस्या मेरो बुढीलाई म कहिले सुनाउँदैन थिएँ।
दाइ छोरा मान्छे रुनु हुँदैन भन्छ, छोरा मान्छे रुनु हुँदैन। तर मैले मेरो बुढालाई एक्लै बसेर रोएको धेरै देखेको छु।
बिहेपछि
हजुर अब
के कुरामा चाहिँ तपाईँ बढी धेरै रुनुहुन्छ?
उसको लागि
उसकै लागि है, अरू केही छैन, उस सिवाय तपाईँको जीवनमा अब केही पनि छैनन्।
ऊ गुमाउँछु भन्ने डर,
किनकि पहिल्यै हार खाइसक्नु भएको, पहिल्यै तपाईँ एउटा त्यो जन्जालबाट चाहिँ पार गरिसक्नु भएको डर लाग्छ नि।
अब ऊ गुमाउँछु भन्ने डर, ऊ गुमाइसकेपछि त मेरो आफन्त भन्नु कोही छैन दाइ। अनि उसलाई अब कहिले गाह्रो भयो कि दाइ काम गर्दाखेरि उसको आँखामा आँसु कहिल्यै सहन्न क्या दाइ।
तर एउटा छोरा मान्छे मर्द रुँदैन भन्छन्, तपाईँ आज तपाईँको श्रीमतीले पनि धेरै देख्नुभएको छ तपाईँ रोएको। आज यत्रो पोडकास्टमा, यत्रो कार्यक्रममा पनि तपाईँ रुनुभयो। के कारणले चाहिँ एउटा पुरुषको आँसु आउँदो रहेछ? किन चाहिँ पुरुषले चाहिँ आँसु लुकाउँदा लुकाउँदै पनि ती आँसुका बाढीहरू बाहिर आउन बाध्य हुने रहेछ
त्यो त दाइ यस्तो हुँदो रहेछ। अब यो समाज नै अन्धो छ, अब बढी त्योभन्दा नि अब उसलाई गुमाउँछु कि भन्ने डर पनि लाग्छ। तर सम्हाल्दा सम्हाल्दा पनि अब मर्द भइसकेपछि आँसु त अब झर्दैन, मर्द रुँदैन भन्छन्, तर त्यो भनाइ हो दाइ,
भनाइयो है।
त्यो त
समाजले एउटा त्यो ट्याग लगाइदिएको छ, त्यसले गर्दा पनि हामीले के सोच्छौँ भन्दा भित्रै मनदेखि हामी चाहिँ रुन हुँदैन है, हामीलाई त समाजले त यो ट्याग दिएको छ नि, हामी रोयौँ भने त यो त नामर्द भन्छन् भन्ने सोचले पनि ऊ भित्रभित्रै भित्रभित्रै पिल्सिन बाध्य छ कि हाम्रो समाजमा पुरुषहरू है।
त्यो होइन दाइ, त्यो भनाइ हो। यो आँसु कतिखेर झर्छ? आँसु भनेको एउटा करोडौँको चिज हो, जति सानोतिनोमा त झर्दैन दाइ होइन। आँसु जतिखेर यो मनमा चोट पर्छ, गहिरो चोट पर्छ, त्यतिखेर झर्छ दाइ। भित्र सम्हाल्नै नसक्ने गरी चोट पर्छ त्यतिखेर झर्छ दाइ। जब मैले त उसँग बिहे गरिसकेपछि अब मैले त सबै थोक गुमाइसकेँ क्या दाइ।
तपाईँको जीवनमा त सबै सम्पत्ति भने पनि तपाईँको सर्वस्व भनेकै उहाँ हुनुहुन्छ।
मैले उहाँसँग बिहे गर्दा बित्तिकै त सबै गुमाइसकेँ दाइ। आफन्त, आमा बाबु, मैले आफैले जन्म दिएको छोरी, सबै आफूले जन्म दिएको छोरीले पनि गुमाइसकेँ। दाजुभाइ, इष्टमित्र सबै गुमाइसकेँ। बास अब मेरो सर्वस्व भन्यो भने उहाँ नै हो। उसले चाहिँ छोडेपछि मलाई अब म जाने कहाँ, मर्न बाहेक विकल्प केही छैन। धेरैचोटि रोएछु दाइ एक्लै कराउँदैछु।
जस्तो उहाँ एक्लै रोइरहँदा चाहिँ पूजा, तपाईँले चाहिँ उहाँलाई चाहिँ कुनै सान्त्वना दिनुहुन्छ कि तपाईँ पनि त्यो अवस्था आफै उहाँसँगै रुनुहुन्छ कि के गर्नुहुन्छ?
आँसु झर्छ दाइ।
झर्छ नि,
उहाँ रोएपछि मलाई चाहिँ सम्हाल्ने गाह्रो हुन्छ। मसँग बिहे गरेपछि अब दुःख पाउनु भयो भन्ने सोच हजुर लाग्छ दाइ।
मेरो कारणले गर्दा उहाँले पनि दुःख पाउनुभयो जस्तो लाग्छ।
अब मसँग बिहे गरेपछि मेरो कारणले उहाँलाई धेरै दुःख भयो भन्ने जस्तो हुन्छ दाइ मलाई।
त्यो 4 दिन तपाईँहरू जङ्गलमा बसिसकेपछि के गर्नुभयो, कहाँ जानुभयो?
त्यसपछि चाहिँ बाबाहरूले फोन गरेर आइज हाम्रै घरमा बस भन्नुभयो, तर मैले मानेन दाइ। अनि त्यसपछि चाहिँ हाम्रो गाउँदेखि एक दिन लाग्छ त्यहाँ यता त्रिपुराकोट भन्ने गाउँ आउन। त्यहाँ आएर अब पैसा पनि थिएन दाइ, होटलमा बस्यौँ। अब पैसा नभएपछि छाबु गहना त पछि जोडौँला नि कमाएर थियो दाइ।
गहना चाहिँ थियो तपाईँहरूसँग?
एउटा सिग्री थियो, चाँदीको औँठी थियो, सुनको औँठी थियो। गहना त पछि कमाएर भए पनि जोडौँला। अब कि मोबाइल बेच्नुपर्छ कि गहना बेचेर भए पनि हामी यहाँबाट जानुपर्छ।
त्यसपछि कहाँ जानुभयो?
त्यसपछि दाइ अब त्यहाँ एक दिन त्यहीँ बस्यौँ। त्यसपछि चाहिँ त्यो भोलिपल्ट चाहिँ हामी यता नेपालगञ्ज आयौँ दाइ। नेपालगञ्ज आएर पनि दाइ त्यो अब होटलमा बस्यौँ, पैसा सकिसकेको थियो।
अब कहाँ जाने के गर्ने भन्ने तनाव थियो दाइ, कहाँ जाने के गर्ने भन्ने भयो। पछि बाबाले फोन गर्नुभयो फेरि, कहाँ छस् बुवा, म त नेपालगञ्ज पुगेछु, पैसा छ छैन
सोध्नुभयो।
सोध्नु भयो।
2000 रुपियाँ चाहिँ हालिदिनु भयो।
पछि अब बाबा हामीसँग त पैसा पनि छैन केही पनि छैन भनेपछि बुवाले चाहिँ 2000 हालिदिनु भयो। 2000 हालिसकेपछि त्यहाँ कति छ तिर्नु, अनि ठुलो मम्मीको घरमा जानु बस्नु। त्यसपछि चाहिँ हामी ठुलो मम्मीको घरमा गयौँ। अब गयौँ, बस्न त बस्यौँ होइन, तर अर्काको घरमा कति बस्ने, ठुलो मामु पो त्यहाँ चाहिँ दाइ 4-5 दिन बस्यौँ।
कति दिन बस्नुभयो त्यहाँ चाहिँ?
अब बस्न त बस्यौँ, अर्काको घरमा कति बस्ने, अब ठुलो मम्मी पो आफ्नो हुन्छ त, ठुलो बुवा त आफ्नो हुनुहुन्न नि। अब त्यहाँ 4-5 दिन बस्यौँ। अनि हाम्रो गाउँको एउटा दिदी हुनुहुन्थ्यो, त्यहीँ अब जाजरकोट बिहे गर्नुभएको थियो, अब त्यहीँ आएर बस्नु हुँदो रहेछ। अनि उहाँको रुममा गएर 2 दिन त्यहीँ बस्यौँ दाइ। भन्नु यहाँ बस होइन दाइ, हामीसँग पैसा थिएन क्या दाइ, यताउता जानलाई त्यो अटोमा चढ्नलाई पनि पैसा थिएन। पैसा नभइसकेपछि पछि चाहिँ अब त्यो बाबाले हालिदिएको 2000 पनि सकिसकेको थियो दाइ,
तपाईँहरूसँग सबै पैसा सकिसकेको थियो ल।
सकेको थियो दाइ। त्यो सकिएर पछि अनि त्यो दिदीको कोठामा बस्यौँ। दिदीको कोठामा बसिसकेपछि त्यो कोठामा पनि कति बस्ने त, अब हामीले नराम्रो नसोचे पनि उनीहरूले त सोचिहाल्छन्। जति मुख अगाडि अब राम्रो भन्छन् त्यति मुख पछाडि नराम्रो भन्छन् त। अब त्यही गर्दा गर्दै अब पछि उहाँको अङ्कलले पनि फोन गर्नुभयो। उहाँको फुपूको छोरी फेसबुकमा साथी हुनुहुन्थ्यो, अङ्कलसँगै बस्नु हुँदो रहेछ। अनि उहाँले चाहिँ कन्ट्याक्ट गर्नुभयो, अब कहाँ जान्छौ त भनेर सोध्नुभयो पहिला। अब पैसा छैन, पैसा भएको भए अब इन्डिया जाने थियौँ भनेर उहाँले भन्नुभयो। अब पैसा छैन भने अब अङ्कलले पनि फोन गर्नुभयो। पछि अब उहाँले नम्बर, उहाँको बहिनीले नम्बर मागिसकेपछि अङ्कललाई दिनुभएको रहेछ। अनि अङ्कलले फोन गर्नुभयो। त्यो बेलाको भगवान् भनेको हाम्रो अङ्कल हो दाइ,
अङ्कलले साथ सपोर्ट दिनुभयो त्यति बेला?
दिनुभयो दाइ। यहाँ त्यहाँ नेपालगञ्जबाट 5000 हालिदिएर यहाँ नुवाकोटसम्म बोलाउनु भयो दाइ। त्यो बेलाको भगवान् भनेको अङ्कल हो दाइ।
जस्तो तपाईँहरू नेपालगञ्जबाट नुवाकोटको यात्रामा निस्किनुभयो, त्यति बेला चाहिँ तपाईँहरूको मनमा एक हिसाबले, किनकि तपाईँहरू दुईजना एक भइसक्नु भएको थियो, खुसी थियो कि पीडा थियो? तपाईँबाट बुझ्न चाहन्छु म, किनकि तपाईँले आफूले मन पराएको मान्छे पाउनु भएको थियो दुवैजनाले, होइन? अब त हामीलाई कसैले पनि छुटाउन सक्दैन भन्ने एउटा निचोडमा पुगिसक्नु भएको थियो। त्यो अवस्थामा चाहिँ तपाईँहरू एक अर्काबीच, होइन, तपाईँहरूको मनमा खुसी चलिरहेको थियो कि तपाईँहरूलाई दुःखले सताइरहेको थियो?
अझै दुःख नै थियो दाइ।
के कारणले चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँहरूलाई दुःखले सतायो?
अझसम्म पनि त अब त्यहाँ ठाउँमा पुगेको छैन नि त दाइ। त्यो बिच बाटोमै छोडिदिने भयो कि उसले पनि त पैसा टोटल हालेको थिएन नि त। पैसा अब जतिखेर काठमाडौँ पुग्छ त्यतिखेर हालिदिन्छु भनेको थियो। अब उसले छोडेर गयो, बिच बाटोमा ल्याएर पैसा हालिदिएन, त्यत्तिकै छोडिदियो भने त फेरि अझै हामी बिचल्ली हुन्छ नि त दाइ।
अझै डर चाहिँ थियो तपाईँहरूमा?
अझै डर चाहिँ थियो। त्यसपछि जब काठमाडौँ पुगिसकेपछि फोन गर्नुभयो त्यतिखेर चाहिँ ढुक्क भयो, पैसा हालिदिइसकेँ पैसा। अनि तिमीहरू त्यहाँबाट नुवाकोट आऊ, गाडी चढ भन्नुभयो होइन। नुवाकोट गएर पनि सबै कामहरू, म कुखुरा खोरमा काम गर्थेँ दाइ। कुखुरा खोरमा काम गरिसकेपछि ठिकै थियो, काम चलिरहेको थियो, राम्रै भइरहेको थियो। अब चाहिँ म विदेश जान्छु भनेर सोचेँ, किनकि त्यही सधैँ कुखुरा खोरमा काम गरेर थियो, नेपालमा बसेर काम छैन भन्ने सोच्ला, मेरो त कोही छैन आफन्त भन्नुपर्ने, यताउति भन्नुपर्ने भन्ने सोच्ला। अब यही बुढीको लागि बुढीलाई पनि त कति काममा गोठाउने होइन।
उहाँले चाहिँ के काम गर्नुहुन्थ्यो?
हामीले त्यही सँगै काम गर्थ्यौँ, एउटै काम गर्थ्यौँ।
दुवैजनाले एउटै काम गर्नु।
बुढीलाई कति दुःख लाउने, दुःख गरेर लाउने, म विदेश जान्छु, बुढीलाई यतै बसाल्छु भनेर म काठमाडौँ छिरेँ। आएको पनि एक हप्ता भएको छ, भर्खर भर्खर आएको। त्यो भएको पैसा पनि 15-16 हजार थियो दाइ। सबै सामानहरू किनेर सकिसक्यो, एक रुपियाँ थिएन दाइ, अझै पनि एक रुपियाँ छैन। अनि एउटालाई पैसा हालिदिएको थिएँ, त्यसले अझसम्म हालिदिएन दाइ। पैसा हुन्जेलसम्म फोन गर्थ्यो, आजकल त अहिले त मोबाइल स्विच अफ गरेर बसेको छ दाइ। अनि पैसा पनि छैन।
कसरी कटाइराख्नु भएको छ त? पैसा छैन भन्नुभएको छ। यो काठमाडौँ सहरमा त पानीको समेत पैसा पर्छ।
त्यस्तै हो दाइ,
तपाईँहरूले जिन्दगी चाहिँ आज भोलिको जिन्दगी कसरी कटिरहेको छ?
त्यस्तै कहिले अब कहिले खाँदै कहिले नखाँदै
त्यस्तो पनि गर्नुहुन्छ अहिले पनि?
त्यस्तै दाइ। विदेश जाने भनेर काठमाडौँ
विदेश जान पनि पैसा त चाहियो।
घरतिर अब त्यति सबैले फोन गरेँ, त्यस्तै रहेछ दाइ। अगाडि सबैले हालिदिन्छु हालिदिन्छु भने
अहिले चाहिँ घरमा चाहिँ कस्तो छ तपाईँको चाहिँ सम्बन्ध?
घरमा छैन दाइ। म साथीभाइहरूलाई फोन गर्थेँ, पैसा हालिदिन्छु हालिदिन्छु भन्नुभएको थियो, तर अहिले लास्टमा हाल्दैन नि दाइ। सबै झुक्याइदिएँ दाइ, सबै झुकाइदिएँ। त्यसपछि दिदीहरूलाई चाहिँ फोन गर्छु आजकल है। सबभन्दा माया त मेरो माइली दिदीलाई लाग्छ, अरू दिदीलाई
मम्मीले चाहिँ के भन्नुहुन्छ आजको दिनमा?
मम्मीलाई चाहिँ फोन गर्नु।
मम्मीले फोन गर्नु,
मम्मीको एउटा बोली सुन्नलाई यति धेरै तडपेछु दाइ,
तपाईँ गाउँ गएर मम्मीलाई भेटौँ, मम्मीसँगै बसौँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ दाइ। तर म एक्लै होइन दाइ, उसँगै।
यदि उहाँसँगै गाउँ जान पाउनुभयो, मम्मीले सँगै राख्नुभयो भने तपाईँ गाउँमै बसेर दुःख सुख गरेर जिन्दगी कटाउन तयार हुनुहुन्छ?
त्यो दिन त सायद म बराबर खुसी कोही हुन्न होला दाइ। जब यो आमाको मुख हेर्ने दिन हुन्छ नि त दाइ, त्यतिखेर चाहिँ फोन गर्छु भन्ने लाग्थ्यो दाइ। साह्रै रोएँ त्यतिखेर एक्लै।
फोन गर्न सक्नु भएन, आँट आएन तपाईँलाई।
फोन गरेँ दाइ, त्यतिखेर त आमाको हाँसो हेर्ने दिनमा म हाँसो कसरी हेर्न सक्छु दाइ भन्ने सोच लाग्यो। त्यो फोन गर्ने आँटै आएन। 9 महिना ठ्याक्क भयो दाइ, मैले आमाको एउटा बोली पनि सुन्न पाएन। अनि दिदीलाई चाहिँ फोन गर्छु, माइली दिदीलाई चाहिँ फोन गर्छु। अनि धेरै कुरामा साथ सपोर्ट दिनुभयो होइन। अब यस्तो जातको बारेमा त दाइ त्यही हो। अब मेरै दाइ किन नहोस्, मेरै दिदी किन नहोस्, मैले त अब उसँग बिहे गरिसकेपछि मेरो आफ्नै दिदी बहिनीको घरभित्र पनि टेक्न पाउन्न दाइ।
अहिले तपाईँलाई आफन्तहरूले कसैले बोलाउँदैनन्, कसैले अस्त गर्दैनन्
गाउँमा सक्छ, गाउँमा वास्ता गर्दैनन्। आफन्तले पनि फोन गरेर पैसा हालिदेऊ न भन्दा त्यहीँतिर अब माइतीपट्टिहरूलाई भन्, त्यहीतिर बुढीको माइतीपट्टिहरूलाई भन्, हामी चाहिँ हाल्दैन, पैसा पनि छैन। तर मलाई त उसको लागि धेरै आएको थियो दाइ दबाब।
है
उसलाई छोडिदिएँ होइन, म तँलाई यति पैसा हालिदिन्छु जा बस भने मेरो हजुर यति पैसा हालिदिन्छु जा यस्तो ठाउँमा बस भने।
आफ्नै मान्छेबाट।
नेपालगञ्ज आउँदासम्म पनि भने दाइ, नेपालगञ्ज लगेर उसलाई छोडिदियो भने। तर माया हो दाइ, मायामा सबै कुराहरू आएर हुन्छ दाइ। म उसको लागि ज्यान दिन पनि सक्थेँ र ज्यान लिन पनि सक्थेँ दाइ, यति समेत पुगेको थिएँ। लास्टमा उसँगै उसलाई पाएँ, खुसी लागेछ। अझै मलाई पैसा नभएको दुःख लागेको छैन दाइ। उसँग जस्तो म भोकै रहे पनि उसलाई खुवाउँछु, उसलाई पियाउँछु होइन, म नलगाए पनि उसलाई लगाउँछु। तर म काम गरेँ पनि उसलाई दुःख नहोस्, म काम जति मलाई दुःख पऱ्यो भने उसलाई दुःख नहोस्, उसको आँखामा आँसु कहिले नझरोस्, त्यही भन्न चाहन्छु। सबभन्दा त अब बाइचान्स अब मान्छेको सास्नु पो हो दाइ, यदि भोलिको दिनमा म केही भइहालेँ भने मेरो बुढीलाई चाहिँ त्यस्तो भगवान्ले सहने शक्ति दिउन्, म त यही चाहन्छु।
तपाईँलाई डर लाग्छ मलाई केही भइहाल्छ कि भन्ने डर लाग्छ?
लाग्छ दाइ, हजुर
के कुराको बढी चाहिँ डर चाहिँ के कुराको लाग्छ? किनकि तपाईँहरू त एकअर्कालाई पाउने चाहना थियो, आज त्यो चाहना पनि पुरा भइसकेको छ। अब पनि डर मान्नुपर्ने त्यस्तो कारण चाहिँ तपाईँको लागि के छ?
छ दाइ। अब यहाँ बस्नु त जिन्दगीभरि पुग्दैन दाइ होइन, यहाँ बसे जिन्दगीभरि पुग्दैन। अनि घर जाम जिम्मी जग्गा छैन दाइ, घर जिम्मी जग्गा त अब पाउँदा पनि पाउँदैन मैले होइन, त्यो घरमा बस्नु पनि मिल्दैन, छैन त भन्नु पऱ्यो। अब उसलाई लगेर कहाँ पाल्ने त दाइ होइन, उसलाई अब म विदेश जान्छु उसलाई यहीँ राख्छु भनेर पैसा हालिदिउँ त घरतिर भने कहिल्यै कसैले पनि साँठगाँठ दिएन दाइ। अनि राति
तपाईँलाई फेरि पनि विदेश जान चाहिँ डर लाग्छ कि लाग्दैन? किनकि पहिला पनि तपाईँ विदेश जाँदा त्यो पीडा भोग्नुभयो होइन, आफ्नो श्रीमती गुमाउनु भयो। फेरि पनि विदेश जानुभन्दा अगाडि केही सोच्नुहुन्छ कि सोच्नुहुन्न?
अब त सोच्दैन दाइ, म गइहाल्छु विदेश।
जानुहुन्छ? फेरि पहिलाकै अवस्था दोहोरिन्छ कि भन्ने त डर लाग्दैन नि?
बाँच्नुले दोहोरिन्छ भनेर त डर लाग्छ, तर उसले डर लागे पनि के गर्नु दाइ,
विश्वास छ तपाईँलाई उहाँले मलाई जिन्दगीभर साथ दिनुहुन्छ भन्ने, त्यही विश्वासमा तपाईँ विदेश जाँदै हुनुहुन्छ।
विश्वास छ भनौँ, विश्वास चाहिँ लाग्छ।
जस्तो विश्वासकै कुरा गरिरहँदा एक अर्काले चाहिँ एक अर्कामा विश्वास चाहिँ कसरी दिलाउन सकिँदो रहेछ क्या?
एक
किनकि मुखले भन्ने त यहाँ धेरै भेटिन्छन् होइन?
हजुर, विश्वास चाहिँ कसरी दिलाउन सकिन्छ भनेपछि दाइ, जब उसले अब म यो ठाउँमा आउँछु, म यतिखेर यो गर्छु, तेरो लागि यस्तो गर्छु भन्ने मान्छेले चाहिँ, मुखमा भन्ने मान्छेले चाहिँ कहिले गर्दैन दाइ। त्यो गरिसकेपछि, निभाइसकिसकेपछि त्यसले विश्वास दिलाउने हो कि दाइ। जब उसको लागि म मर्छु भनेर रेडी भयो नि त दाइ, उसले विश्वास गरेको थिएन नि त। होइन, मायामा भन्छन् दाइ, अब म केटाहरूले अब मर्छ त कोहीले धेरै केटाहरू पनि मरेको, केटीहरू पनि मरेको देखिन्छ नि त दाइ, होइन। अब उसको अगाडि, केटीको अगाडि म त अब मर्छु, उसले छोडिसकेपछि त म मर्छु भन्छ नि त केटाले। अब त जा मर, त मर्नेलाई होइन भन्छ। जब त्यो केटो राति गएर मरिसकेपछि दाइ, भोलिपल्ट त्यो केटीलाई याद आउँछ होला क्या दाइ। उनीहरूले चाहिँ, केटीहरूले चाहिँ मर्ने बाध्य बनाउँछ क्या, त्यो विश्वास दिलाउने बाध्य बनाउँछ। त्यही भएर केटाहरू धेरैहरू मर्ने बाध्य भएको छन् दाइ। जब अब
जस्तो साँचो माया चाहिँ कति बेला चिनिँदो रहेछ? जस्तो तपाईँहरूको त एउटा साँचो माया छ नि त, आजभोलिका प्रेमहरू होइन मुखले देख्दा ठिक्क पार्छन्, तिम्रो लागि तारा झारिदिन्छु होइन, तिम्रो लागि संसार त्यागिदिन्छु भन्छन्, तर ठाउँ पर्दा होइन त्यही समय आउँदा चाहिँ उनीहरू टाढा भइदिन्छन्।
हजुर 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 हजुर,
जब आफ्नो स्वार्थ पुरा हुन्छ त्यसपछि उनीहरू टाढा भइदिन्छन्। तर साँचो माया चिन्ने अवसर चाहिँ कति बेला पाइँदो रहेछ विशेष गरी?
साँचो माया चिनिने अवसर त दाइ जब विश्वास दिलाएपछि, जब विश्वास दिएर उसलाई अब पाइसकेपछि होइन, मलाई त जहाँसम्म लाग्छ उसलाई चाहिँ अब मैले त्यस्तो नराम्रो केही पनि भनेन होइन, बिहे गर्नुभन्दा अगाडि नै मैले चाहिँ उसलाई सिकाउँथेँ सबै कुराहरू।
किनकि तपाईँ त व्यवहारिक बनिसक्नु भएको थियो नि त।
मैले त उसलाई सबै कुराहरू सिकाउँथेँ, बाबुआमाको इज्जत राख, राम्रो मान्छे बन, पढ, म तेरै प्रतीक्षामा बस्छु, म अरूसँग बिहे गर्दिनँ दाइ। म त्यति घरतिर पनि भनेको थिएँ, मसँग बिहे गर्ने धेरै लाइन थियो दाइ। म विवाहित हुँदा हुँदा पनि मेरो छोरी छ भन्ने थाहा हुँदा पनि धेरै केटीहरू थिए मसँग बिहे गर्ने दाइ।
जस्तो तपाईँ के प्रेममा हुनुहुन्थ्यो कि अरू गाउँ समाजले चाहिँ तपाईँको लागि खोजिदिनु भएको?
त्यस्तै गाउँ समाजको लागि खोजिदिएको त्यस्तै। म प्रेममा त उसँग थिएँ नि त दाइ, अरूसँग त अब घर परिवारले भनेको, आफन्तहरूले भनेकोलाई त म बिहे गर्दैन थिएँ।
अरूसँग हुनुहुन्थेन?
जब मेरो मनमा मुटुमा बसिसकेपछि जिन्दगीभरि उसँग नहटाउने, उसको लागि छातीमा मैले यस्तो समेत गरेको छु दाइ।
त्यो पुरै ब्लेडले काट्नुभयो?
हजुर, उसकै नाममा काटिरहेको छु दाइ। अझ यो भागभर धेरै छ दाइ, त्यो त मिल्दैन, छोडिदिनु दाइ।
देखाउन मिल्छ?
अनि जब उसलाई अब मैले पाउनुभन्दा अगाडि धेरै सम्झाएँ दाइ, यस्तो नगर उस्तो नगर, पढ लेख। यहाँ शरीर सुम्पिनको लागि त दाइ धेरैले माया गर्छु भन्छन् दाइ।
अनि अहिलेको समय होइन, अहिलेको यो कलियुगमा त सबै आफ्नो स्वार्थ लिएर दौडिरहेका छन्।
हो हजुर
जब आफ्नो स्वार्थ पुरा हुन्छ त्यसपछि यो माया भन्ने कुरा त्यति बेला रहँदैन।
हजुर, मैले चाहिँ उसलाई यस्तो नजरमा कहिले हेरेन दाइ। मैले त यो उसलाई सम्झाउने प्रयास मात्रै गरेँ दाइ। यो कलियुगमा हो होइन, यो कलियुग हो। अब म तँलाई माया गर्छु भनेर दुई दिन माया जालमा फसाएर जब उसको चरित्रहीन बनाउँछ नि, त्यसपछि छोडेर चट्टै गइदिन्छ दाइ। अब भन्छ कि केटाहरूले, अब उसलाई मैले माया गर्छु भन्यो, यो दुई दिन मसँग बस्यो अनि त्यसपछि छोडेर गयो, यो केटी पनि त्यस्तै रहेछ भन्छन् क्या धेरै जस्तो। त्यो पछि भन्छ जब त्यो उसको शरीर सुम्पिसकेपछि भन्छन् होइन, अब मैले उसलाई धेरै सम्झाएँ, अब भन्छ धेरैसँग सङ्गत नगर होइन, अब यहाँ कलियुग हो, यो समाज भनेको दाइ होइन, आज मायाको नाम दिँदा दिँदा भोलि वेश्याको उपनाम दिने हो समाज हो कि यो समाज दाइ। आज एउटा केटाले म तँलाई माया गर्छु भन्छ, भोलि त्यही केटाले उसको शरीर सुम्पिसकेपछि दाइ वेश्याको उपनाम दिइदिन्छ। त्यही भएर माया गर्नु छ भने चाहिँ दाइ म त्यही भन्छु, माया गर्नु छ भने चाहिँ कसैको जिन्दगीमाथि खेलबाड नगर्नुहोस् बस।
के रहेछ साँचो माया?
साँचो माया त्यही हो दाइ, सबभन्दा विश्वास।
विश्वास। तपाईँहरूको बिहे भएको चाहिँ 9 महिना भयो भन्नुभयो, कुरा गर्नु भएन?
हजुर हजुर,
9 महिना भइरहँदा चाहिँ कहिलेकाहीँ तपाईँहरूको एक आपसमा झगडा चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ दाइ।
के कुरामा हुन्छ विशेष गरी?
तर त्यस्तै अब अरू कुरामा त के भन्नु दाइ, अब धेरै त अब त्यो झैझगडा त धेरै झैझगडा त हुन्न, अलि अब त्यस्तै फ्याट्टोफुट्टो अब बोलाबाती चाहिँ हुन्छ, किनकि अब ऊ अलि धेरै बेरसम्म सुत्छ नि त, त्यतिखेर चाहिँ मैले चाहिँ उठाउँदाखेरि चाहिँ ऊ अब निदाइरह्यो होला चाहिँ उसले रिस उठेर चाहिँ अब भन्छ यताउति, त्यही हो, धेरै नराम्रो चाहिँ भन्दैन, त्यही उता जाउँ त म सुत्छु भन्छ, त्यही हो।
के भन्छ? चित्त दुख्छ कि दुख्दैन?
चित्त दुख्दैन दाइ, तर उसलाई पास उसलाई गाह्रो काम नहोस्, सबै कामहरू म गरेँ भने उसलाई सुत्नु परोस् दाइ, तर टाइममै उठ्याओस् होइन लाग्छ दाइ।
जस्तो पूजा, बिहे अघिका दिनहरू र बिहे पछिका दिनहरूमा तपाईँले के कतिको फरक पाउनुभयो?
फरक यस्तै हो दाइ। बिहे अघि माइतीमा हुँदा पनि यस्तै थियो।
यस्तै भन्नाले
माइतीमा हुँदा पनि अब म त्यस्तै, म ढिलै सुत्थेँ ढिलै उठ्थेँ। अब माइतीमा पनि त्यस्तै थियो, आजभोलि पनि बानी त्यस्तै छ दाइ मेरो।
त्यो लगायत त्यो त भइहाल्यो, विशेष गरी बेला बेला त्यही कुराले तपाईँहरू झगडा पनि पर्छ भन्ने कुरा गर्नुभयो। विशेष गरी ती कुराहरू बाहेक चाहिँ हरेक कुराहरू के होइन, हरेक कुराहरूको चाहिँ कतिको फरक हुँदो रहेछ क्या बिहे अघि र बिहे पछिका दिनहरूमा चाहिँ एउटा नारीको लागि कतिको फरक हुँदो रहेछ?
मलाई चाहिँ फरक,
तपाईँले चाहिँ के फरक पाउनुभयो?
मैले चाहिँ अब त्यति धेरै फरक पाएन दाइ। अब मैले माया गर्ने मान्छे पाएँ होइन, माया गर्ने मान्छे अब उहाँले सबै पुऱ्याइदिनु भएको छ। जे खान्छु जे लाउँछु त्यो पुऱ्याइदिनु भएको छ। मेरो माइतीमा पनि जे खान्थेँ जे लाउँथेँ त्यो पुऱ्याइदिनु भएको थियो।
तपाईँले आजको दिनमा सोचेको जस्तो खाना पाउनु भएको छ, लाउन पाउनु भएको छ, सन्तुष्टि हुनुहुन्छ?
छु दाइ, म आफूले माया गरेको मान्छे पाएको छु, यति हो दाइ मेरो लागि। अब यस्तो काठमाडौँ जस्तो ठाउँमा होइन, अब पैसा नभएपछि यस्तो लाउँछु यस्तो खान्छु भनेर पैसा कहाँबाट आउँछ दाइ? अब दुवैजनाले कमाउने भएपछि कमाएपछि राम्रै लाम्ला राम्रै खाम्ला दाइ। अब त्यस्तै हो दाइ, माया गर्ने मान्छे पाएको छु दाइ।
सन्तुष्टि हुनुहुन्छ तपाईँ अहिले?
छु दाइ म।
बिहे मैले कुनै दिन चाहिँ त्यो निर्णय नलिएको भए भन्ने तपाईँलाई पछुतो त छैन नि?
छैन दाइ,
तपाईँले जे गरेँ मैले ठिक गरेँ जस्तो लाग्छ
लाग्छ दाइ,
है?
त्यस्तो पछुतो लागेको छैन दाइ मलाई।
परिवारसँग चाहिँ माइतीसँग कतिको कुरा हुन्छ कि हुँदैन?
हुन्छ दाइ, मेरो परिवारसँग सबैसँग हुन्छ दाइ।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
उहाँहरूले भन्नुहुन्छ अब आजसम्म राम्रै छ, योभन्दा पछि पनि राम्रै होस्। अब मेरो एउटा दिदी विदेशमा हुनुहुन्छ, मेरो माइली दिदीको बुढा पनि विदेशमै हुनुहुन्छ। अब उहाँ विदेश जाने भएपछि अब उहाँहरूलाई चाहिँ कुरा गरेको छु, अब यस्तो गर्ने भन्नुहुन्छ, कस्तो गर्दा ठिक होला भनेर।
उहाँ विदेश जानुभयो भने तपाईँ के गर्नुहुन्छ?
मैले त दाइ अब जति सक्दो विदेश नजाऊ, जति दुःख गर्नुपर्छ दुईजना मिलेरै गर्नु। उहाँले भन्नुहुन्छ नेपालमा बसेर कति दिन पुग्छ, तर म त भन्छु दाइ जति दुःख गर्नुपर्छ दुईजनाले गर।
जे गरौँ आफ्नै देशमा गरौँ, सँगै बसौँ, सँगै साथ दिउँ दुःख सुखमा, होइन?
हजुर, मलाई त जति सक्दो चाहिँ दुईजना सँगै बसौँ, सँगै दुःख गरे पनि सँगै गरौँ न। अहिले छैन त के भयो, पछि होला नि त।
एक दिन त दिन आउला नि त, सबैको आउँछ भन्छन्।
एक दिन भन्दा एक दिन त आला नि दिन होइन दाइ, सबैको दिन आउँछ दाइ। अब योभन्दा अगाडि पनि अब हामीहरूले टिकटक बनाएर हाल्ने गर्थ्यौँ होइन दाइ। अब टिकटकमा पनि त्यस्तै नराम्रो भनिदिने के दाइ, डुमिनी लगेर गइस् त भनिदिने के दाइ।
त्यो भनिरहँदा कतिको चित्त दुख्छ तपाईँलाई?
दुख्छ दाइ, बागमतीमा गएर हाम फालेर मर भनिदिने। आफूलाई माया गरेको मान्छेलाई त्यस्तो भन्दा कसको पो मन दुख्दैन, धेरै मन दुख्थ्यो।
के रहेछ कि यो जात भन्ने चिज के रहेछ? तपाईँलाई एउटा जातले सम्बोधन गरिरहेका छन्, उहाँलाई एउटा जातले सम्बोधन गरिरहेका छन्, आखिर के हुँदो रहेछ र जातमा त्यस्तो फरक छुट्याउँदो रहेछन् मान्छेहरूले?
खै दाइ, मान्छे एउटै हो।
तपाईँले देखेको फरक चाहिँ के हो? तपाईँ एउटा सार्की भन्नुभयो, उहाँ रोकाए भन्नुभयो, तपाईँहरू दुई बिच चाहिँ फरक चाहिँ के छ? तपाईँले के पाउनुभयो? तपाईँहरू दुईजनाले एकअर्काको जात फरक छ, तपाईँहरूले देखेको फरक चाहिँ के हो?
मैले उहाँबाट फरक देखेको छैन दाइ, मान्छे एउटै हो, काठे रगत एउटै आउँछ, तर हाम्रो समाज छ नि दाइ, फरक छुट्याउने समाज।
केही छैन नि।
कसले बनाउँछ जात, कसरी हुन्छ जात?
म सार्की हुँदैमा, ऊ रोकाइ हुँदैमा, जात फरक हुँदैमा काटे मेरो रगत कालो आउँछ र दाइ, मेरो रगत सेतो आउँछ, उसको रगत रातै होला, मेरो रगत रातै आउँछ, उसको रगत रातै आउँछ। मान्छे एउटै हो, मान्छेले खाना एउटै नखाला, हिँड्ने बाटो एउटै नहिँडला, तर जात भन्ने कुरो दाइ यस्तै हुँदो रहेछ। हाम्रो समाज छ नि दाइ, फरक छुट्याउँछ।
के रहेछ त हाम्रो समाज? तपाईँले हाम्रो समाजका मानिसहरूलाई कसरी निहाल्नुहुन्छ के?
अन्धो समाज दाइ, अहिलेसम्म नबुझेको। अब हामीभन्दा हामी जस्तै युवाहरू, हामी पछिल्लो युवाहरूले चाहिँ बुझ्छन् दाइ जात भनेको के हो, जात फरक छुट्याउँछन् दाइ, छुवाछुत गर्दैनन् हामी जस्तै युवाहरूले। अब उहाँहरूको मम्मीहरू हुनुहुन्छ नि, अब उहाँहरूकै जस्तो 50 अब 40-50 वर्ष पुगेको मान्छेहरूले चाहिँ छुट्याउँछन् दाइ जात।
तपाईँले चाहिँ जातकै कारणले समाजबाट चाहिँ कस्तो कस्तोसम्मको तिरस्कार सहनु परेको याद छ?
जातकै कारण दाइ मैले त्यति धेरै तिरस्कार त सहेको छैन, तर मेरो कारणले भोलिको दिनमा मेरो आफन्तीहरूले मेरो कारणले दुःख नपाओस् भन्न चाहन्छु दाइ। अब मैले त रोकाइसँग बिहे गरेँ दाइ। अब मैले रोकाइसँग बिहे गर्दै गर्दा यो समाजले मलाई धेरै दबाब दियो कि दाइ। टिकटकहरूमा पनि दाइ यस्तो भनिदिने कि डुमिनी भनिदिने होइन, उहाँको आफन्तहरूले अब तँलाई डुमिनी लग्दा कस्तो फिल भएको छ भनिदिने दाइ, त्यस्तो भनिदिने दाइ।
सिधै त्यस्तो भन्नुहुन्छ?
अब त्यस्तो भन्दा हामीलाई पनि त नराम्रो लाग्छ नि दाइ।
हामी पनि मान्छे हो
हामी मान्छे हो दाइ, हामीले पनि बाँच्न पाउनुपर्छ। कि सार्की भन्ने दाइ जातै होइन र, हामी सार्कीहरूको जात हुँदैन र दाइ, त्यस्तै भनिदिने दाइ टिकटक। त्यही भएर पछि मैले टिकटक बनाउनै छोडिदिएँ दाइ। अब कसै कसैले राम्रै भन्थे दाइ होइन, कसै कसैले त राम्रै भयो भन्थे, कसैले चाहिँ सिधै डुमिनी।
है, चित्त दुख्छ नि।
चित्त दुख्छ दाइ। अब उसले अब के भन्यो भने डुमिनी लग्दा त सजिलो हुँदो रहेछ भन्ने।
तपाईँलाई त्यो आरोपहरू चाहिँ कतिको आउँछ? विशेष गरी किनकि उहाँलाई भन्दा पनि तपाईँलाई त त्यही कारणले पनि एउटा समाजले तिरस्कार गरेको छ नि त आजको दिनमा। तपाईँलाई चाहिँ कोही आफन्तहरूले फोनमा चाहिँ भेट्दा चाहिँ यो शब्दहरूले तपाईँलाई कतिको उहाँहरूले चाहिँ त्यो शब्दको बाण प्रहार गर्नुहुन्छ तपाईँलाई?
फोनमा भन्दा नि बढी जस्तो चाहिँ मलाई कि रेलमा भेट्दाखेरि त पहिला सँगै बसेको मान्छे अहिले सँगै बस्न पाइएन, सँगै खान पाइएन। अब एउटै गिलासमा छोएको पानी अब पहिल्यै खाइन्थ्यो, एउटै अम्कारामा छोएको पानी अहिले त्यही खान पाइएन। अनि फोनमा चाहिँ अहिलेसम्म त्यस्तो भएन। अनि टिकटकहरूमा चाहिँ आइरहेको हुन्थ्यो दबाबहरू होइन। अनि अब जहाँ बागमती नदीमा हामफाल भन्ने भन्नुभएको थियो होइन। अब मलाई त्यही अरू त घरको टेन्सन पनि यस्तै हो दाइ, बाबु आमा बाबा त हुनुहुन्न, आमा हुनुहुन्छ। घर परिवारले भन्दा नि बढी मेरो त्यही मेरो दाजुभाइहरूले भन्दा नि मेरो आफन्त जस्तै मेरो भाइपट्टिहरू भनौँ न, दाइ बाबाको भाइपट्टिहरूले, भाइ यताउति समाजहरूले चाहिँ भन्नुहुन्थ्यो बढी, त गाउँमा आएर केही कामै छैन, त मरे पनि हुन्छ, यत्रो नेपाल अधिराज्यभरि केटी म पाइनस् र, साथै बागमती नदीमा हामफाल, आजदेखि त हाम्रो समाज हाम्रो पट्टिको लागि सबै मरिस् त भनेर मेरो कपडा सपडा जलाएर नागरिकता सागरिकता पोलिदिएर
कसले? घरबाटै?
घरबाटै सब।
तपाईँको नागरिकता पनि जल्यो जातकै कारण, कपडा पनि जल्यो।
अच्छा कपडा पनि जल्यो, नागरिकता पनि पोलिदिएँ। अब आजदेखि हाम्रो लागि मरिस् पनि भन्नु भएन धेरै। अनि पैसा पनि थिएन दाइ, अनि गाह्रो थियो एक जिन्दगी लास्टै गाह्रो। म भोको रहे पनि मेरो बुढीलाई चाहिँ कहिल्यै भोको नराख्ने मेरो सोच थियो दाइ।
जस्तो पूजा, तपाईँले आजको दिनमा मायाबाट के पाउनुभयो र के गुमाउनु भयो?
मैले माया पाएँ, त्यस्तै
के चाहिँ पाउनुभयो र के गुमाउनु भयो?
माया गर्ने मान्छे पाएँ दाइ। गुमाउन त मैले के गुमाएको छैन भनौँ।
जस परिवारको पनि तपाईँलाई एक हिसाबले साथ सपोर्ट छ आजको दिनमा पनि।
छ दाइ, छ, परिवारबाट साथ सपोर्ट छ दाइ।
जस्तो तपाईँलाई पनि यही प्रश्न सोधेँ, तपाईँलाई चाहिँ के लाग्छ मैले मायामा के पाएँ र के गुमाएँ?
मैले त उसलाई पाएँ, सबै गुमाएँ।
एउटा कुरा पाएँ तर सयौँ कुराहरू गुमाएँ।
अरू सबै गुमाएँ।
कुन कुरा पाउँदा तपाईँ खुसी हुनुहुन्छ? एउटै कुरा पाउँदा खुसी हुनुहुन्छ कि धेरै कुराहरू गुमाउँदा दुखी हुनुहुन्छ?
एउटै कुरा पाउँदा खुसी छु दाइ। आफन्त भन्ने कुराहरू पैसा भएपछि आफन्त आइहाल्दो रहेछ दाइ,
पैसा भन्ने चिज के रहेछ? धेरैले यो कुरा भन्नुहुन्छ कि जब पैसा हुन्छ तब टाढा टाढा भएका आफन्तहरू भेट्दा सँगै देखेर पनि नदेखेका जस गर्ने आफन्तहरू पैसा भइसकेपछि आफै आफै झुक्दै आउँछन् भन्छन्।
नजिक आउँछ हो दाइ।
के रहेछ क्या पैसा भन्ने चिज के रहेछ त्यस्तो, र पैसा हुँदा सबै आफ्ना हुने?
पैसा भन्ने कुरा दाइ, अब हिजो मसँग पैसा थिएन तर डुम होस् यताउति भन्थे। जब मसँग पैसा थियो अब उनीहरूलाई अलिक काम पर्यो, अब फोन गर्न थालेँ, पैसा हाल्दैन हाल्दैन भने। अब जब दाइ अहिले म काठमाडौँमा आएँ, मैले हालिदिएको मान्छेहरूले पनि पैसा हाल्दै छैन दाइ। म अहिले बिजोग छु दाइ काठमाडौँमा।
के गरेर चाहिँ तपाईँहरूले दिनचर्या कटाइराख्नु भएको छ?
मैले त्यस्तै दाइ, कहिले अब खाँदै कहिले नखाँदै जिन्दगी कटाइरहेको छु भनौँ होइन। आएको एक हप्ता 10 दिन जति भयो, तर मैले गाउँतिर एक दुईजनाले पैसा हाल्दैछु दाइ यहीँबाटै, तर अहिलेसम्म हाल्दैन। फोन गर्दा नि मोबाइल स्विच अफमा राखेर बसिरहनु उनीहरूले। अब यहाँबाट म तिनीहरूलाई पैसा झार्न कसरी जाउँ दाइ, पैसा छैन। यहाँ आउनु पर्ने खर्च उत्तिकै, जानु पर्ने खर्च उत्तिकै लाग्छ दाइ।
खर्च धेरै लाग्छ जान पनि।
पैसा हालिदियो भने त हुन्थ्यो, अब उनीहरूले पैसै हाल्दैन, मोबाइल स्विच अफ गरेर बसेछन् दाइ होइन। मैले भन्दा बित्तिकै उनीहरूले हालिदिए। अहिले म लास्टै परेछ दाइ, मसँग एक रुपियाँ पनि छैन होइन, पैसा पनि छैन, जिरो ब्यालेन्स छ। पैसा हालिदेऊ न भन्दाखेरि पनि हाल्दै छैन, कहिले खाँदै कहिले नखाँदै।
के भन्न चाहनुहुन्छ ती व्यक्तिहरू पक्कै पनि आज यो भिडियो हेर्नुभयो भने के भन्नुहुन्छ? ती तपाईँका पैसा खाएर पनि आजको तपाईँको सम्पर्कमा हुनुहुन्न, तपाईँबाट टाढा टाढा भइराख्नु भएको छ, ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
पैसा पैसा जति सक्दो पैसा हालिदेऊ, मलाई चाहिँ यही भन्न चाहन्छु दाइ। म लास्टै बिजोगमा छु यो समाज।
किनकि तपाईँ यो काठमाडौँ सहरमा कहिले खाने कहिले नखाने गरेर दिनरात कटाइरहेको छु भन्ने कुरा गर्नुभयो।
हजुर जस्तै गाउँघरमा त अब आज नभए पनि मागेर पाइन्छ दाइ। यो समाजमा त, यो सहरमा त,
यहाँ त कसले दिन्छ मागेर? यहाँ त सबैको आफ्नै धुन छ, आफआफ्नै काममा दौडिएका हुन्छन् होइन, सबैको आफ्नै एउटा लक्ष्य छ, कसलाई के को मतलब?
यो सहरमा त, यो बजारमा त हजार नहुन्जेल काम छैन दाइ। हजारको नोट भएपछि बजार छ। यो रहर मात्रै भएर काम छैन दाइ। यो सहरमा त अब पैसा पनि चाहिँदो रहेछ होइन दाइ। त्यही भएर अब गाउँघरमा त आज नभए यता साबट गर्दै उता माग्दै चल्छ दाइ। यो सहरमा त दाइ नचिने कसै पनि छैन, कसलाई साबट काट्ने दाइ? हामी जस्तो मान्छेले कसले साबट दिन्थ्यो क्या दाइ?
के फरक रहेछ गाउँ र सहरमा?
गाउँ र सहरमा त धेरै फरक छ दाइ।
किनकि गाउँमा घरहरू टाढा टाढा हुन्छन् तर पनि सम्बन्धहरू नजिक नजिक हुन्छन्, तर बजारमा घरहरू नजिक नजिक हुन्छन् तर सम्बन्धहरू टाढा टाढा हुन्छन्।
हजुर, सम्बन्ध टाढा हुन्छ दाइ। गाउँघरमा त मागेर पनि पाइन्छ दाइ, आज नभए भोलि दिउँला, भोलि नभए पर्सि दिउँला भन्ने पनि हुन्छ दाइ। यहाँ हाम्रो गाउँघरमा त अब पैसै भएर पनि काम चल्दैन, अब आफ्नै घरमा फलेको उत्पादनहरू पनि खायो भने बाँच्छन् दाइ। यहाँ समाज यो बजारमा त दाइ हजार नहुन्जेलसम्म कामै छैन दाइ। हजारको नोट भएपछि बजारभित्र छिर्न पाइन्छ दाइ। अब पैसै छैन दाइ, अब के गरेर जिन्दगी काट्ने भन्ने भइरहेछ। तिनीहरूले आफन्तहरूले पैसा हालिदियो भने, मेरो लगेको पैसाहरू हालिदियो भने चलिरहेको हुन्थ्यो जिन्दगी।
कति छ तपाईँको उठ्न चाहिँ लगभग लगभग?
मेरो छ दाइ करिब 65,000 जति छ सबैलाई,
त्यो पैसा भनेको आजको दिनमा तपाईँले त्यति पैसा पाउनुभयो भने तपाईँको लागि ठुलो राहत हुन्छ, किनकि तपाईँ त यो सिचुएसनमा त यति गाह्रो छ नि तपाईँलाई होइन, काम छैन, आफन्त छैनन्, पैसा छैनन्।
ठुलो दाइ। मलाई त अरू के लाग्दैन दाइ, मलाई अब जाने कहाँ दाइ, यिनीहरूले पैसा हाल्दैन भने त म बिजोग पर्छु दाइ। उनीहरूले भन्दा बित्तिकै मैले पैसा हालिदिएँ दाइ, अहिले उनीहरूले मलाई पैसै हाल्दैन दाइ, म बिजोगमा परिसकेँ दाइ। भएको पैसाहरू सबै सामान किनेर, ग्यास स्यास किनेर, कोठा सोठा खोजेर बसिरहेको छु सामान किनेर। अब बाँकी पैसा उनीहरूले हालिदियो भने चाहिँ अब बाहिरको लागि पनि अप्लाई गर्दैछु। अब उनीहरूले पैसा हाल्दैन भने त दाइ म बिजोग पर्छु, बास मर्न बाहेक अरू केही हुन्न दाइ। उनीहरूलाई फोन गर्दा मैले हजारचोटि फोन गरेँ होला दाइ, उनीहरूले फोनै उठाउँदैन, मोबाइल स्विच अफ गरेर बसेछन् दाइ। अनि आफन्त कसलाई भन्ने र, आफन्त पनि त्यस्तै छन् दाइ।
तपाईँको लागि आफन्त भनेकै उहाँ एकजना हुनुहुन्छ आजको दिनमा होइन, तपाईँको लागि अरू कोही छैन।
बास मेरो लागि आफन्त सबै मरिसक्यो दाइ। म त सिधै भन्छु दाइ, मेरो जिन्दगी उनै हो बस। मेरो आफन्तले त मलाई भनिरहेछन् दाइ, आमा मर्दा तैँले लास छुन मिल्दैन, आफन्त मर्दा तैँले लास छुन मिल्दैन भने चाहिँ दाइ अब आफन्त खोजेर पनि के गर्ने कि दाइ?
तर आफ्नो आमाको लाश समेत छुन नपाउने भनेपछि त्यो अवस्थामा एउटा छोरो कसरी सम्हालिन्छ होला कि?
त्यही त दुःख लाग्छ दाइ, लास्टै मनपर्छ त्यतिखेरको कुराहरू सुनेको। अहिले आमा पो बित्नु भयो, आमा 56 वर्षको हुनुभयो। मान्छेको सास्नु पो हो दाइ, बढी टेन्सन गर्नुहुन्छ मेरो, मसँगै बस्नुहुन्थ्यो दाइ।
कति बेला के हुन्छ, को कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन, होइन?
हजुर बाबा बितिहाल्नुभयो, बाबाको पनि टेन्सन छ, म यस्तो ठाउँमा आएको छु, मलाई पनि टेन्सन छ। बस मलाई चाहिँ अरू केही लाग्दैन।
के भन्न चाहनुहुन्छ आमालाई चाहिँ आज यो पक्कै पनि आमालाई कसैले देखाइदियो भने पनि यो कार्यक्रम हेर्नुभयो भने कतैले के भन्न चाहनुहुन्छ आमालाई चाहिँ यहाँबाट चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
आमालाई चाहिँ धेरै मिस गरिरहेको छु, हजुरको बोली नसुनेको धेरै 9 महिना भइसक्यो दाइ। मेरो चिन्ता नगर्नु, बस यही नै भन्न चाहन्छु। मिल्ने भएको भए सायद मसँगै ल्याएर राख्थेँ, मिल्दैन रे,
किन मिल्दैन रे?
सँगै बस्न मिल्दैन रे दाइ। मैले छोएको अब उनीहरूलाई पानी चल्दैन रे दाइ। बाबा त बितिहाल्नुभयो दाइ।
समयले तपाईँलाई आफ्नै आमाबाट टाढा बनायो, आज तपाईँले छोएको समेत नचल्ने भनेपछि यो समय त धेरै बलवान रहेछ है।
अब मैले छोएको आफ्नै जन्म दिएको आमाले मैले छोएको पानी चल्दैन रे। मेरो दिदीबहिनीहरूले नि खानुहुन्न। अब मेरो दिदीबहिनीहरूको हातबाट भाइटिका पनि लाउन पाउनु होला।
है,
मेरो जिन्दगी सर्वस्व नै हुँदा सबै घुमिसक्यो दाइ, मेरो सर्वस्व उज्रिसक्यो दाइ।
सबै गुमेको हो त तपाईँको लागि।
मेरो जिन्दगी भने नै मेरो बुढी हो बस। आफन्त भन्ने कुरा आउँछ दाइ, यही नै ढुक्क लाग्छ अझै म। बस मेरो आमालाई चाहिँ गुमाउनु नपरोस् दाइ, अनि मेरो बुढीलाई। मेरो आमा गुमाउँदाखेरि मैले चाहिँ भगवान्सँग प्रार्थना गरिरहेको छु, बस लास छुन पाऊँ, एउटा छोराको कर्तव्य निभाउन पाऊँ भन्ने सोच लाग्छ। आफन्त भन्ने कुरा त दाइ यही हो, हिजो मसँग पैसा थियो आए, आज मसँग पैसा छैन गए, त्यही हो।
के रहेछ जिन्दगी भनेको? जिन्दगीमा धेरै तपाईँले हार खानुभयो, सङ्घर्ष गर्नुभयो, आफ्नै परिवार आफ्नै आफन्तबाट टाढा हुनुभयो।
सङ्घर्ष त धेरै भयो दाइ।
अझै पनि तपाईँको जिन्दगीमा कति चक्र चल्न बाँकी छैन। के रहेछ यो जिन्दगी भनेको? आजसम्मको यात्रामा आइरहँदा तपाईँले यो जिन्दगीलाई चाहिँ कसरी महसुस गर्नुभयो, कसरी पढ्नुभयो?
जिन्दगी भनेको दाइ घाम छाया जस्तै हो दाइ। अहिले दिउँसो घाम लागेपछि एकैछिनमा अब बादल लाग्छ, बादलले छोपिदिन्छ दाइ, थाहा छैन दाइ, घाम छाया जस्तै हो दाइ।
कति बेला के हुन्छ कसैलाई थाहा छैन।
बस यही हो, अब अरू त केही छैन दाइ। बस मेरो मम्मीलाई चाहिँ, आमालाई चाहिँ होइन, सधैँ भगवान्ले रक्षा गरिदिउन्, यही भन्न चाहन्छु।
तपाईँले के सिकायो जिन्दगीले?
जिन्दगीले एउटा कठोर हुन सिकायो दाइ।
तपाईँ कठोर हुनुहुन्छ किनकि तपाईँ त अहिले रुँदै हुनुहुन्छ, धेरै मनका पीडा व्यथाहरू पोख्दै हुनुहुन्छ।
नै दाइ,
म कतिको कठोर भएँ जस्तो लाग्छ तपाईँलाई?
आफन्तबाट टाढा हुन कठोर बनाइदियो नि त दाइ जिन्दगीले।
त्यो त बाध्यताले तपाईँलाई कठोर भन्दा पनि तपाईँलाई भित्री इच्छा त छ नि त, आफन्तलाई भेटौँ, मेरो आमालाई भेटौँ, सँगै बसौँ, बोली सुनौँ भन्ने इच्छा त छ नि।
त्यो त छ, त्यो त छ।
तर त्यो बाध्यताले तपाईँलाई त्यस्तो बनायो। त्यो नचाहँदा नचाहँदै पनि तपाईँलाई कठोर बनाउने कोसिस गरिरहेको छ कि परिस्थितिले। के भन्नुहुन्छ पूजा, तपाईँ चाहिँ कसरी यो जिन्दगीको व्याख्या गर्नुपर्दा कसरी व्याख्या गर्नुहुन्छ?
म चाहिँ अब जिन्दगी यस्तै रहेछ दाइ। जिन्दगी अब मेरो कारणले उहाँले सबै गुमाउनु भयो होइन। अब भोलिको दिनमा मेरो कारणले उहाँलाई धेरै दुःख पर्यो भने मैले उहाँलाई छोडेर जान नपरोस् दाइ। उहाँलाई सधैँ साथ दिइराख्न पाउँदै मेरो कारणले उहाँलाई यति धेरै दुःख भइरहेछ, आज पनि दुःख भइरहेछ दाइ मेरो कारण। उहाँले अर्कै आफ्नै जातको बिहे गरेको भए दाइ आज आफ्नो आमासँग बस्नुहुन्थ्यो होला, आफ्नो आमासँग बस्नुहुन्थ्यो होला, आमाले भनेको मान्नुहुन्थ्यो होला दाइ।
तपाईँसँग पनि तपाईँको अहिलेको सासु आमासँग एकचोटि कुरा भएको छैन?
छैन दाइ,
छैन है।
रहर त छ नि तपाईँलाई नै, बुहारी भनेको सुन्ने रहर त छ नि तपाईँलाई।
धेरै छ दाइ, अरूले भन्छ होइन मेरो सासु आमा यस्तो, तर मैले आजसम्म सासु भन्नु पाएको छैन। मलाई यही कुरामा दुःख छ दाइ।
आश लाग्छ कि लाग्दैन कुनै दिन उहाँको पनि कतै मन फर्किएर मलाई मिठो वचन गर्नुहुन्छ कि, मसँग बोल्नुहुन्छ कि, बुहारी भनेका ती शब्दहरू मलाई प्रयोग गर्नुहुन्छ कि भन्ने चाहिँ आश लाग्छ?
छ दाइ, आश।
आश लाग्छ नि।
अब जिन्दगी हो दाइ, उहाँ अब बुढी हुनुहुन्छ, मान्छेको सास न आज छ भोलि छ। अब आश छ दाइ, फर्किनुहुन्छ भन्ने आश छ, तर उहाँलाई छोरो भनेको सुन्नु मन छ, बुहारी भनेको सुन्नु मन छ दाइ। तर जिन्दगीले धेरै कुरा सिकायो दाइ।
विशेष तपाईँलाई धेरै चाहिँ के कुरा सिकायो?
अब दाइ म घरबाट बाहिर ननिस्केको मान्छे आज आफै दुःख गर्नुपर्दा।
यति ठुलो सहरमा हुनुहुन्छ तपाईँ, घरबाट बाहिर ननिस्केको मान्छे आज यही जिन्दगीले यति ठुलो सहरमा ल्याएर पछारेको छ तपाईँलाई, होइन?
हजुर, जिन्दगीले दाइ धेरै कुरा सिकाउँदो रहेछ दाइ, धेरै कुरा सिक्यो भनौँ। अब दाइ घरबाट बाहिर ननिस्केको मान्छे यत्रो ठुलो सहरमा आएर आफै दुःख गर्नुपर्दा आफै सोच आउँछ। अब यतिखेर आउँछ कि दाइ बाबा आमाको याद, बाबा आमाले हामीलाई पाल्दा कसरी दुःख गर्नुभएको थियो भन्ने याद आउँछ दाइ। अरू त यस्तै हो दाइ, उहाँको मम्मीले बुहारी भनेको सुन्नु मन छ।
मम्मी बाबालाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँबाट? किनकि तपाईँले मम्मी बाबालाई एक हिसाबले भन्नुपर्दा उहाँहरूको चित्त दुखाएर तपाईँ यहाँ आउनुभएको छ। तपाईँले छोडेर आउँदा पनि त्यति धेरै माया गर्नुभयो, के छ कस्तो छ भनेर प्रत्येक समय तपाईँलाई सोधिरहनुभयो। उहाँहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
दाइ मेरो बाबा मम्मी त आजसम्म पनि मलाई कहिले भोकै बस्छ भनेर भन्नुहुन्छ, कहिले बाबा त फोन गर्दा गर्दै रुनुहुन्छ दाइ। म बाबा मम्मीलाई धेरै माया गर्छु दाइ, माया गर्छु। त्यो गाउँमा जाउँला नजाउँला, तर बाबा मम्मीको माया सधैँ छ दाइ, सधैँ हुनेछ। मेरो बाबा मम्मीको माया। मेरो एउटा भाइ छ, पछिको दिनमा अब मान्छेको साझ्नु हो, आज छ भोलि छैन दाइ। म बाँचुन्जेलसम्म मेरो भाइ चाहिँ राम्रो मान्छे बनेको हेर्न मन छ दाइ, यति नै। मलाई त अब बाबा मम्मीले राम्रोसँग पढ, राम्रो गर भन्नुहुन्थ्यो, मैले त गर्न सकिनँ। मेरो इच्छा आकाङ्क्षा सबै चिज मेरो भाइले गरोस् दाइ, यही भन्न चाहन्छु।
भाइसँग चाहिँ कुरा हुन्छ कि हुन्न?
हुन्छ दाइ, भाइ त्यही 12-13 वर्षको छ दाइ। हामी 5 बहिनी पछाडिको एउटा भाइ हो दाइ। अब यति धेरै छोराछोरी हुर्काउनलाई बाबा मम्मीले कति दुःख
कति दुःख गर्नुभयो होला, होइन?
पहिलाको जमाना दाइ, चामल खानालाई भात खानालाई दाइ दसैँ कुर्नु पर्थ्यो। त्यो जमानामा कसरी हुर्काउनु भयो होला हामीहरूलाई दाइ। अरू त केही भन्न चाहन्न, मैले गर्न नसकेको कुरा मेरो भाइले गरिदियोस्, यति भन्न चाहन्छु।
के रहेछ आमा भनेको शब्द के रहेछ? हुन त शब्दमा वर्णन गर्न सकिन्न।
आमा भनेको दाइ दुःख पर्दाको औषधि रहेछ। आफूलाई दुःख पर्दा आमाको एक मुस्कानले पनि दाइ पीडाहरू सबै जाँदो रहेछ दाइ। आमा भनेको त्यस्तो चिज रहेछ दाइ।
जस्तो मानबहादुर, तपाईँलाई मैले एक क्वेसन सोध्न चाहेँ, किनकि आज तपाईँ आमाबाट टाढा हुनुहुन्छ। तपाईँको नजरमा चाहिँ आमाको व्याख्या गर्नुपर्दा, आमालाई एक हिसाबले उहाँको बारेमा भन्नुपर्दा कसरी भन्नुहुन्छ, कसरी व्यक्त गर्नुहुन्छ?
आमाको बारेमा त व्याख्या गर्दा दाइ, आमा त मेरो लागि संसार नै हुनुहुन्थ्यो। बाबा पनि त्यस्तै हुनुहुन्थ्यो। बाबा त पहिला पहिला रक्सी पनि खानुहुन्थ्यो, घरमा आएर लखडा गर्नुहुन्थ्यो होइन। बाबा त अब मरे बितेर बितेर गइहाल्नुभयो, तर मिस गरेर आउँछु बेला बेलामा। तर अरू चाहिँ मलाई केही लाग्दैन दाइ, यही एउटा आमाको चाहिँ झल्को आइरहेको हुन्छ। म आउँदाखेरि चाहिँ घरको ढोकाको छेउनेर बसेर चाहिँ रुनुहुन्थ्यो, कहिले छोरा होला र भित्र गएर नास्ता पकाउला भन्ने आशमा बसिराख्नु भएको थियो होला सायद। म चाहिँ आइहालेँ उसलाई ल्याएर, झोलासोला कोठाबाट निस्केर उसलाई ल्याएर आइसकेँ। अब आमा चाहिँ रोइराख्नु भएको थियो, मलाई यस्तो ठाउँमा जान्छु भनेर मलाई चाहिँ थाहा थिएन। अनि अब हामी बिहे गरेको पनि त्यो दिन चाहिँ थाहा भएको थिएन, भोलि त्यो दिउँसोपट्टि चाहिँ पनि थाहा भएको थिएन, बेलुका पर्सिपल्टको बेलुका बेलुकापट्टि चाहिँ थाहा पाउनु भएको थियो। उहाँको घरपट्टि घरकोले थाहा भएको थियो, मेरो घरकोले चाहिँ थाहा भएको थिएन। किनकि म जहिले पनि राम रमिता हेर्न अलिक टाढा टाढा गएको हुन्छु नि त, त्यही भएर रमाइलो हेर्न अलि ब्याग बोकेर टाढै गयो होला भन्ने सोचेर रहेछन् घरतिर। उसँग बिहे गरिसकेपछि मेरो आफन्तहरूले सबैले फोन गरे थिए, उसलाई छोडिदिए, म पैसा यति हालिदिन्छु, जा यस्तो ठाउँमा गएर बस, उसलाई बिर्सिदिए अनि आइज घरमा भनी भन्नुभयो। नेपालमा ल्याएर छोडिदिए थिएँ, जा त्यही उतै इन्डिया जा, इन्डियामा पनि बस भन्नुभयो। तर मैले माया गरेँ दाइ, उसलाई खेलाउन खोजेको होइन, खेलाउन खोजेको होइन नि त दाइ। माया गरेको जिन्दगीभरि साथ दिन्छु भनेर त ल्याएको दाइ। उसँग राम्रोसँग पढ्थेँ, यासी दिन्थेँ, उसको जिन्दगी किन, उसको इज्जत किन म माटोमा मिलाउँथेँ दाइ। उसलाई छोडेपछि त ऊ मर्न र बाँच्नु जस्तै हुन्छ नि दाइ। अब मैले उसलाई छोडिदिएको भए त्यो दिन सायद ऊ मर्थ्यो होला दाइ। उसलाई मरेर म बाँच्नु त त्यो औचित्य भएन नि त दाइ। कसैको जिन्दगीमा खेलपार गरेर आफ्नो जिन्दगी अलि माथि लेभलको बिराउनु त त्यो औचित्य होइन नि त। अब
जस्तो पूजा, भविष्यमा चाहिँ तपाईँलाई आफ्नो सन्तानले हाम्रो जात के हो भनेर प्रश्न सोध्यो भने तपाईँ के जवाफ दिनुहुन्छ?
अब दाइ मलाई मेरो सन्तानलाई दाइ यस्तो जात हो भनेर भन्न सक्ने क्षमता छैन।
क्षमता छैन, तर उसले त खोज्छ नि त, प्रश्न गर्छ उसले त,
प्रश्न गर्छ दाइ आफ्नो सन्तानले।
किनकि उसको अधिकार हो, छैन? सोध्ला भोलि पर्सि मम्मी हाम्रो जात के हो भनेर पक्कै पनि सोध्नेछ। त्यति बेला तपाईँको जवाब के हुनेछ?
दाइ। एउटा आमाको लागि आफ्नो सन्तान भनेको दाइ प्राणभन्दा प्यारो हुन्छ दाइ। तर हाम्रो सन्तान त आजसम्म छैन दाइ, अझै पनि पाउने इच्छा छैन दाइ। जबसम्म कमाएर आफ्नो बच्चालाई केही दिने क्षमता हुँदैन दाइ, तबसम्म बच्चा पाउँदैन दाइ।
जस्तो मैले भविष्यको कुरा गरेँ, जस्तो त हजुरलाई मैले सोधेँ, यही प्रश्न सोधेँ कि भविष्यमा तपाईँहरूको बच्चाले हाम्रो जात के हो भनेर सोध्यो भने तपाईँ के जवाफ दिनुहुन्छ?
हजुर म त दिन्छु दाइ, क्षेत्री हो, आमाको सार्की हो, म क्षेत्री हो, त्यही भनिदिन्छु दाइ, के भन्ने र।
तपाईँहरूले चाहिँ आजको दिनसम्म पनि एकअर्कालाई भन्न नसकेका कुरा तर पनि मनमा अड्किरहेका कुरा हुन्छन् नि, केही छ एकअर्कालाई भन्न सक्नु भएको छैन?
त्यस्तो केही छैन दाइ, हामी सबै भन्छौँ दाइ, यताउति सबै, त्यस्तो अब भन्न नसक्ने कामहरू चाहिँ केही छैन।
अब लगभग लगभग हामी अन्तिममा पनि छौँ।
हजुर दाइ,
केही छ तपाईँहरूको मनमा गढेका कुराहरू, यो कुरा चाहिँ मैले भन्न पाए हुन्थ्यो भन्ने केही छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ?
छ दाइ।
के भन्न चाहनुहुन्छ?
म चाहिँ मेरो मम्मीलाई चाहिँ धेरै खुसी मिलोस् यही भन्न चाहन्छु दाइ।
भविष्यको योजनाहरू विशेष केही छ?
भविष्यको योजनाहरू त दाइ त्यही हो, बुढीलाई राम्रोसँग राखौँ एउटा ठाउँमा। अब राम्रोसँग पढाएको छैन दाइ। अब काठमाडौँमा जब गरौँ भने दाइ त्यही हो, रोजगार सरकारमा गयो भने चाहिँ दाइ 3000 माग्छ, पैसा नदिन्जेलसम्म काममा लगाइदिन्न दाइ। भविष्यको बारेमा केही सोचेको छैन दाइ अहिलेसम्म, पैसा पनि छैन दाइ, सोच्दा पनि केही सोचेको छैन। त्यही विदेश गएपछि पैसा कमाइन्छ भन्ने सोच मात्र छ दाइ।
अब तपाईँहरूको दुवैजनाको उद्देश्य भनेको तपाईँहरू एकअर्का बिच जति माया हुनु थियो त्यो भइसकेको छ, एकअर्काको भइसक्नु भएको छ।
हजुर
अब तपाईँहरूलाई पैसाको खाँचो छ होइन, पैसा भयो भने भोलिका दिनमा अझै सहज होला।
हजुर हजुर
केही छ पूजा, केही कुरा चाहिँ भन्न पाए हुन्थ्यो, यो कुरा चाहिँ छुट्यो कि भन्ने केही छ?
मेरो त दाइ अब आजसम्म पनि हामी सँगै छौँ, पछिको दिनमा पनि सँगै हुनु। जबसम्म सास रहन्छ दाइ तबसम्म आश र विश्वास दुवै होस्, यति भन्न सक्दैन। विश्वास छ दाइ, उहाँले पनि मलाई धेरै माया गर्नुहुन्छ, मैले पनि उहाँलाई धेरै माया गर्छु। यति विश्वास नटुटोस् दाइ।
सदाबहार यो विश्वास होइन रहिरहोस्।
हजुर हजुर।
एक शब्दमा भन्नुपर्दा तपाईँको नजरमा माया के हो?
माया जिउने सास र आश दुवै रहेछ दाइ। आज उहाँ माया गरेको मान्छे साथमा हुनुहुन्छ त म बाँचेको छु नि दाइ, म यो संसारमा छु नि दाइ। अब उहाँको आफन्तले भन्दा छोडेर आइज भन्दा उहाँले छोडिदिएको भए आज म यो संसारमा कहाँ हुन्थेँ त दाइ। माया भनेको जिउने आश र सास दुवै रहेछ दाइ।
हुन्छ, हामी छुट्यौँ।
हुन्छ दाइ, हुन्छ।
हस्, धन्यवाद। धेरै मनका पीडाहरू पोख्नुभयो। यति बेला तपाईँहरूलाई एकदम सहयोगको खाँचो छ। हामी पनि अनुरोध गर्छौँ, जति पनि तपाईँका पैसाहरू बजारमा डुबेका छन् ती व्यक्तिहरूले पक्कै पनि हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको पैसा छिटोभन्दा छिटो फिर्ता गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ।
हजुर।
र यो सहरमा तपाईँलाई कामको पनि आवश्यक छ, पक्कै पनि धेरै दर्शकहरूले यो भिडियो हेर्नुहुन्छ र तपाईँहरूकोसँग पनि उहाँहरूलाई केही सहयोग गर्ने केही क्षमता छ, सहयोग गर्न चाहनुहुन्छ भने पनि पक्कै पनि यी दुई जोडीलाई सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्छु। यति भन्दै हामी छुट्न चाहन्छौँ। हस्, धन्यवाद।